नमस्कार, म गणेश राई सधैँ आज पनि यहाँहरू समक्ष आइतबारे कुराकानी गर्न उपस्थित छु र आज पनि केही विषयमा, केही मुद्दाहरूमा आफ्नो विचारहरू सिक्किमे नागरिक समक्ष राख्नेछु र साथै पार्टीका हाम्रो सदस्यहरूप्रति पनि मेरो केही कुराहरू आज राख्नेछु। र आजको दिन पनि यहाँहरू सबैको शुभ रहोस्, यही ईश्वरसँग प्रार्थना गर्न चाहन्छु। र आज विशेष दिन, आज असारको 15 र असार 15 को शुभ उपलक्ष्यमा सबै सिक्किमे कृषकहरूलाई पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र आजदेखि खेत रोप्ने हाम्रो सुरु हुन्छ र आज असार 15 को शुभकामना यहाँहरू सबैलाई। शान्ति तामाङ म्याडम जोडिनु भएको छ, madam good morning. Arpana Thulung madam हुनुहुन्छ, म्याडम गुड मर्निङ तपाईँलाई। राजीव पौडेल सिक्किमिज हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। सुमन गुरुङ हुनुहुन्छ, good morning. Citizen Action Party Manibung Dentam, यहाँलाई गुड मर्निङ। कृष्ण प्रधान हुनुहुन्छ, जय नागरिक। विमल राई हुनुहुन्छ, गुड मर्निङ, जय नागरिक। सञ्जीव छेत्री भाइ हुनुहुन्छ, भाइ गुड मर्निङ। अर्पणा म्याडम हजुर असार 15 को मङ्गलमय शुभकामना, तपाईँलाई पनि एकदम शुभकामना। हरि कुमार छेत्रीजी हुनुहुन्छ, गुड मर्निङ, जय नागरिक। गेजिङ बर्मे क्याप यहाँलाई पनि गुड मर्निङ। आशिष राई हुनुहुन्छ, यहाँलाई good morning. Tilak Karki sir good morning, तपाईँलाई पनि असार 15 को शुभकामना। प्रकाश पराजुली सर हुनुहुन्छ, sir good morning. Pempa Bhutia हुनुहुन्छ, यहाँलाई पनि गुड मर्निङ। रमेश गुरुङ हुनुहुन्छ, भाइ गुड मर्निङ, सन्चै हुनुहुन्छ होला। बिना गुरुङ हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। सबी चामलिङ हुनुहुन्छ, खेमलाल पाण्डेजी हुनुहुन्छ, विकास थुलुङ हुनुहुन्छ, नैना तामाङ, आकाश नागरिक, राजिन घिमिरे, सिबी चामलिङ राई, यहाँलाई सबलाई गुड मर्निङ, नमस्कार। एनबी थेगिम हुनुहुन्छ, यदुनाथ मिश्र सर हुनुहुन्छ, सर तपाईँलाई पनि असार 15 को शुभकामना। निमेश हुनुहुन्छ, भाइ गुड मर्निङ। हजुर बिग ड्रिम क्याप सिक्किम जसले पेज चलाउनुहुन्छ उहाँलाई गुड मर्निङ। इन्द्रबहादुर लिम्बोजी हुनुहुन्छ, गुड मर्निङ। कुलबहादुर वशिष्ठ हुनुहुन्छ, गुड मर्निङ। सिद्धार्थ राई, देशहाङ सुब्बा, अशोक नेचाली राई, खुसिन छेत्रीज्यू, नरेश प्रसाई शर्मा, यहाँलाई सबलाई गुड मर्निङ। तुला लामा गुरुङ हुनुहुन्छ, गुड मर्निङ। केदारनाथ तिवारी सर हुनुहुन्छ, गुड मर्निङ। हजुर हिजो हजुर तपाईँ आउनु सक्नु भएन, हामी खबर पायौँ। सोनामजी हुनुहुन्छ, गुड मर्निङ। सन्तोषज्यू, Siddharth Rai, Kamala Mishra, HM Rai sir good morning, जय नागरिक। स्टेफेन गुरुङ सर हुनुहुन्छ, गुड मर्निङ सर। पूजा गुरुङ हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। सुमति छेत्री म्याडम हुनुहुन्छ, म्याडम गुड मर्निङ। हेमराज अधिकारीजी हुनुहुन्छ, सर गुड मर्निङ, तपाईँको रोपाइ सक्नुभयो होला। थमस राई हुनुहुन्छ, देशाङ दावा तासो, इन्दिरा मिश्र म्याडम, सुनाम गिर्मेज्यू गुड मर्निङ। प्रशान्त बाबु छेत्रीज्यू हुनुहुन्छ, धीरेन राई, जसाङ लुङ्गा, देशाङ सुब्बा, योगेश साम्पाङ, जय गणेश पेज कसैले चलाउनुहुन्छ होला, good morning. Cap Khamdong good morning. Om Prakash Thapa हुनुहुन्छ, सूर्य भुजेलजी हुनुहुन्छ, स्टेफेन गुरुङ, अरुण गुरुङ, छोपेल खान, यहाँ सबलाई गुड मर्निङ। कुमार शर्मा यहाँलाई गुड मर्निङ। सुमन शर्मा, हेमराज सर असार 15 को तपाईँलाई एकदम शुभकामना, तपाईँ त पुरा खेतमा हुनुहुन्छ। रिफर्म कल 10th Poklok Kamrang good morning यहाँलाई। आशिष राई हुनुहुन्छ, गुड मर्निङ। ओम प्रकाश थापा हुनुहुन्छ, गुड मर्निङ ओपीज्यू। धनबहादुर तामाङज्यू हुनुहुन्छ, गुड मर्निङ। कृष्ण छेत्री यहाँलाई पनि गुड मर्निङ। अन्जु शर्मा हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। कृष्ण कुमार मङ्गर हुनुहुन्छ, गुड मर्निङ। रेशमा नरेन राई हुनुहुन्छ, रामु कार्की हुनुहुन्छ, गुड मर्निङ। निमेश असार 15 को धेरै धेरै शुभकामना, एकदम तपाईँलाई पनि भाइ शुभकामना छ। कविता गुरुङ हुनुहुन्छ, पिडी शेर्पा सर हुनुहुन्छ, गुड मर्निङ। मोहन खादक हुनुहुन्छ, हेलो गुड मर्निङ, नमस्कार। बिके प्रधान हुनुहुन्छ, गुड मर्निङ। देशहाङ सुब्बा हुनुहुन्छ, गुड मर्निङ। सङ्मित लेप्चा हुनुहुन्छ, खामरिमो म्याडम तपाईँलाई। तारा कुमार शेराङ हुनुहुन्छ, गुड मर्निङ। जयकाप इडु छिरिङ क्यालियन हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। आशिष गुरुङ हुनुहुन्छ, गुड मर्निङ। रिता बस्नेत हुनुहुन्छ, यहाँलाई पनि गुड मर्निङ। र यहाँहरू सबै जोडिनु भएको छ, तपाईँलाई सबलाई धन्यवाद छ। म आफ्नो कुराहरू राख्दै जानेछु, तपाईँहरूले 5 मिनट भइसकेको छ, त्यस कारणले गर्दाखेरि आफ्नो विचारलाई राख्दै जानेछु। तपाईँहरूले पनि आफ्नो कमेन्टहरू, आफ्नो विचारहरू आफ्नो कमेन्टमा दिँदै जानुहोस् अघि।
ममता गुरुङ हुनुहुन्छ, भीम दुमी भाइ हुनुहुन्छ, भाइ गुड मर्निङ। सिके छेत्री सर हुनुहुन्छ, गुड मर्निङ। रत्ना किरात हुनुहुन्छ, गुड मर्निङ यहाँ सबलाई। आज केही विषयहरूमा यहाँ समक्ष आफ्नो विचार राख्नेछु। र तपाईँ हामीलाई थाहै छ, केही दिन अगाडि मात्र देशमा नै सारा देशमा र अहिलेको केन्द्र सरकारको अगुवाईमा संविधान हत्या दिवस पालन गरियो। र यो संविधान हत्या दिवस चाहिँ जब भारतमा पूर्व प्रधानमन्त्री स्वर्गीय इन्दिरा गान्धीले इमर्जेन्सी लगाएको थियो र इमर्जेन्सी लगाउनु, देशमा थोपिनु चाहिँ यो चाहिँ संविधानको हत्या हो भनेर संविधान हत्या दिवसलाई पालन गर्यो। र सिक्किम सरकारको राज्य सरकारले पनि यो दिवसलाई भव्यताको साथमा उहाँले पालन गर्यो, र्याली आयोजना गर्यो, जम्मै कुरो गर्यो। र संविधान हत्या दिवसमा जुन चाहिँ सिक्किमको मुख्यमन्त्री महोदयको सन्देश थियो, मेसेज थियो, मैले पनि पढेँ उहाँको सन्देश, मेसेजलाई पढेँ र उहाँको सन्देश मेसेज पढ्दाखेरि त्यो त अवश्य पनि उहाँले लेखेको होइन र मलाई पुरा पुरा विश्वास छ त्यो सन्देश मेसेजमा के लेख्यो उहाँलाई थाहा पनि छैन हगि, त्यो थाहा छैन, को अफिसरले लेखिदियो र फर्मेलिटी लेख्नै पर्छ, संविधान हत्या दिवस भन्यो लेख्यो, सिग्नेचर गर्यो, भयो हगि। तर हामी सिक्किमको नागरिकले बुझ्नुपर्ने त्यो के चाहिँ लेखेको थियो त उहाँको सन्देशमा संविधान हत्या दिवस भन्ने कुराहरू। र म उहाँकै भाषामा उहाँले भनेका कुराहरू म एक दुईवटा कुराहरू सिक्किमे समाज अगाडि आज राख्न चाहन्छु। कि उहाँले आफ्नो संविधान हत्या दिवसमा भन्नुभएको छ कि हाम्रो संविधान एक कानुनी दस्तावेज हो, है संविधान चाहिँ लिगल डकुमेन्ट हो भनेर भनेको छ। Constitution is a legal document है। यसले न्याय, जस्टिस, स्वतन्त्रता, लिबर्टी, समानता, इक्वालिटी र यसको मूल्यलाई चाहिँ स्थापित गर्छ भनेर भनेको छ है। उहाँले समानता, है, जस्टिस, इक्वालिटी अनि फ्रेटर्निटी, है, सम्भ्रान्तताको चाहिँ यो चाहिँ मूल्यलाई चाहिँ यसले स्थापित गर्छ भनेर भन्नुभएको छ। र अझै अगाडि उहाँले भन्नुभएको छ र प्रत्येक नागरिकको मौलिक अधिकार, फन्डामेन्टल राइट्स जुन चाहिँ संविधानले ग्यारेन्टी गरेको छ कि ग्यारेन्टी गरेको छ, संविधानले दिएको छ, त्यसको प्रत्याभूति दिन्छ या ग्यारेन्टी गर्छ, संविधानले दिएको फन्डामेन्टल राइट्सलाई ग्यारेन्टी गर्छ भनेको छ। र यसको पवित्रतालाई कायम राख्न सधैँ सतर्क रहनुपर्छ भन्ने चाहिँ उहाँको सन्देश थियो। अब एकताल फेरि सुन्नुहोस् है, अघि संविधान चाहिँ कानुनी दस्तावेज हो, यसले चाहिँ न्याय, जस्टिस, लिबर्टी, स्वतन्त्रता र समानता, अघि इक्वालिटीलाई चाहिँ स्थापित गर्छ र प्रत्येक नागरिकलाई दिएको मौलिक अधिकार जुन चाहिँ फन्डामेन्टल राइट्स छ त्यसलाई चाहिँ ग्यारेन्टी, त्यसको सुरक्षा गर्छ भनेर भन्नुभएको छ। र यो संविधानको सेन्टिटीलाई, पवित्रतालाई बचाइराख्नको निम्ति चाहिँ हामी सधैँ नै सतर्क र दृढ रहनुपर्छ भनेर उहाँले भन्नुभएको छ। र त्यो दिनले, संविधान हत्या दिवसले चाहिँ, यस दिनले चाहिँ संविधानको आदर्शहरूको रक्षा गर्ने चाहिँ संकल्प दोहोऱ्याउनु पर्छ उहाँले भन्नुभएको छ। अब सिक्किमले बुझ्नुपर्ने कुराहरू कि सिक्किममा त है त्यस समय भारतले चाहिँ 1970s को है 75 बादमा जुन चाहिँ इमर्जेन्सी भयो, त्यो इमर्जेन्सी चाहिँ त्यति बेला आजभन्दा 50 वर्ष अगाडिको कुरालाई चाहिँ आज पनि देशले चाहिँ संविधान हत्या दिवसको रूपमा पालन गर्दैछ है देशले, अनि सिक्किम सरकारले पनि पालन गर्दैछ भने त सिक्किममा त यो संविधानको हत्या त डेली नै भइरहेको छ। प्रत्येक पल पल क्षण क्षण यहाँनिर चाहिँ संविधानको हत्या हुँदैछ। अनि यतिको विवेक, यतिको सोच उहाँको साँच्चै नै सोचेर चाहिँ यतिको सन्देश चाहिँ सिक्किमे समाजलाई दिनु सक्ने मुख्यमन्त्री आज साँच्चै सिक्किमले पाएको हो भने आज सिक्किमे जनता कोही पीडित हुन्थेन, कोही दुखी हुन्थेन, कसैले आत्महत्या गर्नु पर्थेन, कसैको परिवार बिछोडिन्थेन। हगि आज एउटा परिवार सँगै बसेर उहाँले एक तालको जीवनलाई उहाँले राम्रोसँग जीवन जिउनु पाउँथ्यो, खुसियाली परिवारमा आउँथ्यो, परिवारको खुसियाली लुटिन्थेन हगि। यहाँको कसैको चाहिँ भोकै तिर्खै बस्नु पर्थेन, कसै यहाँनिर उपचार नपाएर अकालमा मृत्यु हुनु पर्थेन। आज यतिको संविधानलाई यतिको बुझ्ने आज हामीले लिडर पाएको हो भने, नेता पाएको हो भने, त्यसकारणले गर्दाखेरि यो केवल मियर फर्मालिटी गर्ने नेतृत्वसँग अब सिक्किम कहिलेसम्म रहने? अझ उहाँको जुन चाहिँ लेखाइहरू छ अघि उहाँले त लेखेको अवश्य होइन, उहाँको अफिसरले लेखिदिएको, र यतिसम्म चाहिँ बुझ्ने यतिको समझ आजको पोलिटिकल लिडर्सहरूमा हुनु जरुरी छ। यस कारणले गर्दाखेरि म ईश्वरसँग यो कामना गर्न चाहन्छु, प्रार्थना गर्न चाहन्छु कि सिक्किमको मुख्यमन्त्री महोदयलाई सद्बुद्धि ईश्वरले दिउन् हगि। उहाँलाई संविधानको साँच्चै मैले रक्षा गर्नुपर्छ हगि। आज 1975 बादमा भएको जुन चाहिँ इमर्जेन्सी थियो, त्यो इमर्जेन्सीको विषयमा यहाँनिर चाहिँ आज तिरङ्गा झन्डा बोकेर हिँड्दाखेरि त आफै आफूलाई सोच्नुपर्ने हगि। देशमा त त्यति बेला एकचोटि संविधानको हत्या गरेको थियो। आज देशले आज पनि रिपेन्ट गर्दैछ कि त्यो चाहिँ देशको लागि घातक थियो भनेर आज पनि देशले रिपेन्ट गर्दैछ, पस्ताउँदैछ भने त मैले त डेली संविधानको हत्या गरिरहेको छु सिक्किममा। सिक्किमे जनतालाई भारतको संविधानले दिएको मौलिक अधिकार, फन्डामेन्टल राइट्सको त मैले त धजिया उडाएको छु यहाँनिर हगि। यहाँनिर त इक्वेलिटी, समानताको कुरै छैन। यहाँनिर मेरो पार्टीको मान्छे सघाउने छैन भने त उसले त अवसर पनि पाउँदैन सिक्किममा हगि। उसले समान तरिकाले जिउनु पनि पाउँदैन, उसले समान तरिकाले आफ्नो जीवन जिउने साधनहरू जुटाउनु पनि पाउँदैन। र मैले त डेली नै संविधानको हत्या गरिदिएँ, यो त गलत रहेछ भनेर त्यति त कमसेकम सोच आउनुपर्ने। अनि त्यो सोच चाहिँ सिक्किमको देवी देउरालीले अघि देवी देवताले सिक्किमको सबै भएको हाम्रो जति पनि धार्मिक स्थानहरू छ त्यहाँबाट जम्मै उहाँ जहाँ जहाँ भिजिट गर्छ त्यो आशीर्वाद चाहिँ उहाँले पाओस् हगि। धर्मगुरुले उहाँले अनेकौं धर्मगुरु भेट्नुहुन्छ, त्यो धर्मगुरुकोबाट सिक्किमको मुख्यमन्त्रीले त्यति आशीर्वाद पाओस् र सिक्किमको सबको कल्याण हुने, सबको भलाइ हुने कामहरू उहाँबाट हुन सकोस् भन्ने हाम्रो यही चाहना, हाम्रो यही प्रार्थना छ। र अब सिक्किममा आज किन डेली संविधानको हत्या हुँदैछ त हगि? आज भइरहेको छ होला। रुलिङमा हुनेहरू नजिकको मान्छेहरूलाई तपाईँहरूलाई त्यो अनुभव हुँदैन, आभास हुँदैन हगि। जसरी म पनि एक समय रुलिङ पार्टीमा थिएँ, रुलिङ पार्टीमा हुँदाखेरि अर्कालाई भएको अन्यायको आभास हुन्थेन। हामीलाई पनि लाग्थ्यो रुलिङमा त सबै कुरो ठिक छ, किन भन्दाखेरि हामी त त्यो रुलिङ सरकारमा त प्रिभिलेज्ड मान्छेहरू भयौँ, रुलिङको भयौँ अघि। हाम्रो घरमा त त्यो पार्टीको, रुलिङ पार्टीकै झन्डा थियो, जहीँ हिँड्दाखेरि पनि हामी रुलिङ पार्टीको झन्डै लगाएर हिँड्थ्यौँ, रुलिङ पार्टीको छातीमा ब्याच लगाएर हिँड्थ्यौँ। भनेपछि हामीले त्यो कहिले पनि अनुभव गरेन। तर जब अपोजिसनमा भयौँ, विपक्षमा रह्यौँ, त्यति बेलादेखि अनुभव हुन थाल्यो कि सिक्किममा यत्रो वर्षसम्म कसरी त्यो जनताहरू, त्यो नागरिकहरू कसरी आज रुलिङ पार्टीको दबावमा, प्रेसरमा अघि विचारधाराको अपोजिट हुँदाखेरि अघि आफ्नो डिफ्रेन्ट ओपिनियन सरकारको भन्दाखेरि भिन्नै मत राख्नु, विचार राख्दाखेरि नै जीवन चाहिँ नर्कै हुँदो रहेछ, त्यस्तो बनाउँदो रहेछ सिक्किममा, त्यस्तो तरिकाको राजनीति चल्दो रहेछ भन्ने चाहिँ जब आफू विपक्षमा भयो त्यति बेला थाहा पायो। अनि त्यति बेला थाहा भएपछि रियलाइजेसन आयो यो त गलत रहेछ भन्ने कुरो। किनभने मैले बार बार भनेको छु, मैले पनि राजनीतिक करियर, पोलिटिकल करियर चाहिँ मैले रुलिङ पार्टीबाट सुरु गरेँ। त्यस कारणले गर्दाखेरि चाहिँ कस्तो चाहिँ खासै पोलिटिक्स छ त्यो अनुभव गर्नु पाएन। त्यस कारणले गर्दाखेरि पोलिटिक्सलाई बुझ्नु हो भने, राजनीतिलाई बुझ्नु हो भने अपोजिसन पार्टीबाट सिक्किमको राजनीतिमा चाहिँ अपोजिसनबाट इन हुनुपर्ने रहेछ। अपोजिसनबाट पोलिटिक्स सुरु गर्यो भने मात्रै भोलिको दिनमा गएर जनतालाई न्याय दिनु सक्छ, जस्टिस दिनु सक्छ। यस कारणले गर्दाखेरि सिक्किममा डेमोक्रेसी त केवल शब्दमा मात्रै छ, या डेमोक्रेसी चाहिँ आज संविधान चाहिँ त्यो मान्छेलाई मात्रै लागु हुन्छ जो चाहिँ रुलिङ पार्टीमा छ, विपक्षमा उनीहरूलाई केही पनि हुँदैन। आजभन्दा केही दिन अगाडि मात्रै हाम्रो पार्टीको एकजना लिडरको वाइफ, उहाँ एकजना राम्रो एसोसिएट प्रोफेसर हुनुहुन्छ, उहाँ गेजिङ कलेजको एसोसिएट प्रोफेसर हो। अनि गेजिङ कलेजमा एकैजना मात्रै हो, जम्मै एसिस्टेन्ट प्रोफेसर छ त्यहाँ, प्रोफेसर त एकैजना छैन, एसोसिएट प्रोफेसर एकैजना इकोनोमिक्स डिपार्टमेन्टको। अनि उहाँलाई दोस्रो चोटि त्यहाँबाट ट्रान्सफर गरियो केही दिन अगाडि, किनभने उहाँको हस्बेन्ड चाहिँ सिटिजन एक्सन पार्टीको लिडर हो।
अनि उहाँलाई सरुवा गर्यो। अनि गेजिङ कलेजको एसोसिएट प्रोफेसर पाउनु भनेको एउटा कलेजको रेपुटेसन हो, कलेजको इज्जत हो। कलेजमा जतिजना एसोसिएट प्रोफेसर ज्यादा हुन्छ या प्रोफेसर ज्यादा हुन्छ, त्यो कलेजको रेटिङ्स पनि हाई हुन्छ, ऱ्याङ्किङ पनि राम्रो भएर जान्छ। तर खालि एसिस्टेन्ट प्रोफेसर्सहरू मात्रै छ, एसोसिएट प्रोफेसर छैन भने रेटिङ्सहरू पनि डाउन हुँदै जान्छ, हगि त्यो कलेजको स्तर पनि माथि उठ्दैन। त्यस कारणले गर्दाखेरि आज पश्चिम जिल्लाले हगि वेस्ट डिस्ट्रिक्टकै एकजना छोरी, एकजना बुहारी जसले कडा मेहनत गरेर, हार्डवर्क गरेर हगि पढेर एसोसिएट प्रोफेसर हुनुभयो। अनि उहाँ गेजिङ कलेजमा सर्भिस दिँदाखेरि चाहिँ गेजिङ कलेजको रेटिङ्स पनि बेटर हुँदै थियो, उहाँले बेटर एजुकेसन दिँदै थियो। तर जस्ट because उहाँ चाहिँ अपोजिसन पार्टीको लिडरको वाइफ हो भनेर उहाँलाई ट्रान्सफर गर्यो। आज गेजिङ कलेजलाई एसोसिएट प्रोफेसरबाट डिप्राइभ गर्यो। अनि यो चाहिँ त्यहाँको नानीहरूलाई असर पर्यो, त्यहाँको कलेजको स्टुडेन्ट्सहरूलाई सब असर पर्यो। सबभन्दा ज्यादा आज गेजिङ कलेजलाई असर परेको छ। आज उहाँ आफै आफूलाई त केही पनि छैन, जहाँ उहाँ जहाँ जानु ट्रान्सफर भन्नुभयो स्यालेरी त्यति नै पाउँछ है। अनि उहाँ त जहाँ पनि गएर सर्भिस गर्नु चाहन्छ, उहाँ त ह्याप्पिली जान्छ, पहिला पनि ट्रान्सफर गरिएको हो सरकारले। त्यस कारणले गर्दाखेरि यस्तो कुराहरू है आज समानताको इक्वालिटीको कुराहरू गर्छ सरकारले। आज कहाँ इक्वालिटी छ सिक्किममा है? त्यस कारणले गर्दाखेरि सरकार चाहिँ सत्ताको लागि अहिले जो पनि रुलिङ पार्टीमा हुनुहुन्छ कि तपाईँहरू सत्ता सधैँभरि पक्रिराख्नु, आफ्नोमा सत्ता रहिरहोस् भनेर जुन चाहिँ तपाईँले निज तरिकाको हरकतहरू गर्दैछ अघि, त्यसले एक दिन अवश्य पनि तपाईँहरू पस्ताउनुहुनेछ। केही कुरो संसारमा पर्मानेन्ट छैन। हाम्रो मानव शरीर पनि हामी पर्मानेन्ट छैन। हामी जुन दिन जन्मिन्छौँ त्यो दिन तय छ कि हामी एक दिन मर्छौँ, संसार छोडेर जानुपर्छ भनेर। त्यस कारणले गर्दाखेरि एसकेएम पार्टीको जुन दिन सरकार बन्यो त्यही दिन तय भयो तपाईँ सरकारबाट जान्छ। एक दिन सरकारबाट जाने नै हो। जुन दिन सरकारमा पुग्यो त्यो दिन तपाईँको चाहिँ एउटा कुरो ग्यारेन्टी हो, सरकारदेखि जान्छ। अनि सरकारबाट तपाईँ चाँडै नै हट्नुहुनेछ। अनि सरकारमा एक दिन रहँदैन, तपाईँ पनि समाजमा एउटा साधारण मान्छे, कमन मान्छे भएर जिउनुपर्छ। अनि त्यति बेला कमन मान्छे, साधारण मान्छे भएर जिउने जति बेला तपाईँको समय आउँछ, तपाईँले आज जो माथि अन्याय अत्याचार गर्दैछ त्यो मान्छेले छोड्नेवाला छैन। त्यो मान्छेले तपाईँलाई जहाँ भेट्यो त्यहीँनिर नै तपाईँमाथि खन्निनेछ। त्यस कारणले गर्दाखेरि जहिलेसम्म तपाईँलाई जनताको म्यान्डेट छ, अझ 32मा 32 म्यान्डेट छ, यो म्यान्डेटलाई चाहिँ अझ विपक्ष पार्टीलाई सताउनु होइन, विपक्ष पार्टीको परिवारलाई सताउनु होइन, विपक्ष तपाईँको विचारको या कार्यक्रमको विपरीत आवाज उठाउनेहरूमाथि हमला गर्नु, एट्याक गर्नु होइन। तर तपाईँले यो शक्तिलाई चाहिँ पोजिटिभ वेमा युटिलाइज गर्नुहोस्, सिक्किमको कल्याणको लागि युज गर्नुहोस्। कि जुन चाहिँ पूर्व सरकारमा गल्तीहरू भयो त्यो गल्तीलाई नदोहोऱ्याउनुहोस्। त्यसो गर्दाखेरि सिक्किमको आयु पनि बढेर जान्छ, अथवा सरकारको आयु पनि बढ्न सक्छ, सबै कुरो राम्रो हुन्छ। अदरवाइज यो राजनीति है, डरको राजनीति जुन चाहिँ माहौल सृजना गर्दैछ, यो डरको राजनीतिबाट सिक्किम समाज बाहिर निस्किसकेको छ। अब यो लामो चल्नेवाला छैन र यो कुराहरू आज सिक्किमले पनि बुझ्नुपर्छ। जो अपोजिसनमा विपक्षमा हुनुहुन्छ जतिजना या सरकारको विचारधारासँग तपाईँ सहमत राख्नुहुन्न, तपाईँहरू पनि निराश नभइकन दिनपछि रात हुन्छ, रात पछाडि दिन अवश्य आउँछ है। अनि त्यस कारणले गर्दा यो त संसारको नियम हो, ल अफ नेचर हो। त्यस कारणले गर्दाखेरि यो सरकार सधैँभरिको सरकार हुँदै होइन। त्यस कारणले गर्दाखेरि तपाईँहरू यो सरकारमा जानुपर्छ, निहुरिनुपर्छ भन्ने नसोचेर जहाँ हुनुहुन्छ त्यहीँनिर तपाईँहरू रहने म आह्वान पनि गर्न चाहन्छु। किनभने लड्नुपर्छ है, गलत कुरोसँग लड्नुपर्छ र गलतलाई गलत भन्ने साहस र हिम्मत अब सिक्किमले जुटाउनुपर्छ। र अहिलेको सरकार चाहिँ यो प्रजातन्त्रलाई नमान्ने, संविधानलाई नमान्ने अनि संविधानको हत्या दिवस भनेर चाहिँ आज सिक्किम एक दिन होइन तर डेली नै पालन गर्नुपर्ने अवस्थामा आज सिक्किम पुगिरहेको छ। र यो कुरा म यहाँहरूसँग साझा गर्न चाहे। र अर्को कुरा के भनिन्छ कि राम्रो नेताले, राम्रो लिडर्सले चाहिँ स्टेटको अर्थव्यवस्थालाई मजबुत बनाएर लान्छ, स्टेटको इकोनोमीलाई स्ट्रङ बनाएर लान्छ, त्यो चाहिँ गुड लिडर हो है। त्यस कारणले गर्दाखेरि एकजना लिडर चाहिँ व्यापारी हुनु हुँदैन, ट्रेडर हुनु हुँदैन भन्छ। हरेक कुरामा नाफा मात्रै आफूले खोज्ने हुनु हुँदैन, आफूले पैसा मात्रै कमाउने भन्ने हुनु हुँदैन। त्यस कारण लिडरले चाहिँ ट्रेडलाई चाहिँ व्यापारलाई प्रमोट गर्नुपर्छ, त्यसलाई बढाउनुपर्छ भन्ने कुराहरू छ। र अहिलेको सरकार चाहिँ जो सरकार छ है, तपाईँलाई साह्रो क्रिटिसाइज गर्यो, यो रुलिङ पार्टीको समर्थकहरू तपाईहरुलाई खालि क्रिटिसाइज गर्यो भन्ने कुरा तपाईलाई लाग्न सक्छ, तर एप्रिसिएट गर्ने कुराहरू हामी एप्रिसिएट पनि गर्दैछौँ, तर जहाँ क्रिटिसिजम गर्नुपर्छ हामी गर्छौँ। र के भने स्टेटलाई, इकोनोमीलाई, अर्थव्यवस्थालाई कसरी मजबुत बनाउने, सरकारको कुनै पनि योजना प्लानहरू न बजेटमा उहाँले रिफ्लेक्ट हुँदैछ, राख्दैछ, न एउटा भिजनै सरकार दिएको छ र सबै कुरो ट्रेड गर्दैछ। र म केही दिन दिल्लीमा थिएँ अस्ति, अफिसियल काम, पार्टीको कामले म दिल्लीमा थिएँ। र दिल्लीमा हुँदाखेरि मैले धेरैजनासँग सिक्किमको बासिन्दाहरू जो दिल्लीमा हुनुहुन्छ उहाँसँग धेरैजनासँग भेटघाट गरेँ, धेरैजना त्यहाँ जो सरकारी कर्मचारी दिल्लीमा छ उहाँसँग भेटघाट गरेँ र धेरै लामो अन्तर्क्रिया बातचितहरू गरेँ। र एउटा कुरो के दुःख लाग्दो रहेछ भने दिल्लीमा कि सिक्किम हाउस जो न्यू सिक्किम हाउस छ त्यहाँनिर रेस्टुरेन्ट चलिन्थ्यो। म पनि पहिला धेरैचोटि गएर न्यू सिक्किम हाउसमा गएर बसेको र त्यहाँको रेस्टुरेन्टमा एकदम चिपमा, सस्तोमा खानेकुरा पाइन्थ्यो। अघि त्यहाँनिर रेस्टुरेन्ट त्यहाँनिर सरकारी रेटमा जुन चाहिँ रेट तय गरेको थियो त्यो रेटमा खानेकुरा पाउँथ्यो र एकदम सस्तो पाउँथ्यो। र त्यहाँनिर स्टुडेन्टले पनि, कमन साधारण मान्छेले पनि त्यहाँ खानु सक्ने, स्टुडेन्टले पनि जानु सक्ने, जम्मैजना एउटा राम्रो एउटा माहौल थियो। तर यो वर्तमान सरकारले न्यू सिक्किम हाउसको रेस्टुरेन्टलाई चाहिँ आज उहाँको एकदम करिबी मान्छेलाई चाहिँ उहाँले चाहिँ रेस्टुरेन्ट दिएछ चलाउनु। र रेस्टुरेन्ट चलाउनु दिएर त्यो फुल्ली अहिले कमर्सियलाइज गरेको छ। त्यहाँ सिक्किमको मान्छे सिक्किम हाउसमा जाँदाखेरि बस्दाखेरि त्यहाँनिर सर्भिस सेवाको रूपमा त्यस सस्तो चिप, एकदम सस्तो दाममा त्यहाँनिर खानेकुरा पाइन्थ्यो। त्यसलाई हटाएर अहिले चाहिँ टोटल कमर्सियलाइज उहाँको एकदम नजिकको मान्छेलाई चाहिँ, जसको चाहिँ दिल्लीमा धेरैवटा रेस्टुरेन्ट चलाएको छ, उहाँलाई त्यो रेस्टुरेन्ट सरकारले दिएछ। र दियो पछाडि त्यहाँनिर हरेक कुरो यति महँगो भएछ कि त्यहाँनिर आम मान्छे, साधारण मान्छेले त्यहाँनिर खानै सक्दैन, त्यहाँनिर जानै सक्दैन। र त्यो चाहिँ जम्मै कमर्सियलाइज गरेको कारणले गर्दाखेरि त्यहाँ जम्मै जम्मै त्यहाँनिर वरिपरिको अघि त्यहाँनिर हुने खाने धनी मान्छेहरू, पैसावाला मान्छेहरू त्यो रेस्टुरेन्टमा आजकल लन्चको लागि, डिनरको लागि, खानुको लागि त्यहाँनिर उहाँ जाँदो रहेछ। र जाँदाखेरि त्यहाँनिर कोही बेला सिक्किमको मान्छे गएर बस्छ, अफिसर्स बस्छ, कर्मचारीहरू, स्टुडेन्ट्सहरू बस्छ। र त्यहाँको अगाडि एउटा राम्रो लन थियो जहाँनिर वक गर्नु सक्ने, हिँड्नु सक्ने, जम्मै कुरो गर्ने। अझ त्यो लनलाई हगि त्यो राम्रो एउटा चौरलाई पनि तोडेर चाहिँ त्यो रेस्टुरेन्टको पार्किङ बनाउँदैछ। रेस्टुरेन्टमा आउने कस्टमरको लागि पार्किङ स्पेस बनाइदिँदैछ, पार्किङको लागि दिएर अहिले धमाधम त्यहाँ पार्किङको काम चलिरहेको छ। र सिक्किम सब कुरो चाहिँ सरकारले चाहिँ ट्रेड गर्यो, व्यापारमा सबै कुरो बेचिसक्यो। र त्यहाँबाट पनि है अब हामी आरटीआई अन्तर्गत हामी जानकारी लिनेछौँ कि कतिमा लिज आउट गरेको छ, वर्षको कति पैसा थाप्दैछ। जस्तो पहिला झाँक्री फल्सको 3 करोड रुपियाँ चाहिँ लिज एमाउन्ट पाउँदै थियो भने अहिले उहाँको करिबीलाई अहिले सरकारले चाहिँ वर्षको चाहिँ 25 लाख रुपियाँमा दिएको छ। र हुनसक्छ सिक्किम हाउसको पनि उहाँको नजिकको मान्छेलाई कमिसनमा है उहाँले कम्ती पैसामा दिएको हुनसक्छ। त्यसरी आज त्यहाँ स्टुडेन्टहरू जाँदाखेरि पनि त्यहाँनिर स्टुडेन्टलाई चाहिँ कम्ती दामकै भनेर खाना दिँदो रहेछ, तर त्यहाँको जुन चाहिँ क्वालिटी छ, चामलको क्वालिटी सबैभन्दा घटिया क्वालिटीको त्यहाँनिर सस्तो स्टुडेन्टलाई भनेर त्यसरी गर्दैछ। र यो अब कमसेकम त्यहाँनिर त कमर्सियलाइज नगरेको भए हुन्थ्यो। अन्य स्टेटको जो स्टेट हाउसहरू छ, मिजोराम भवन छ, नागाल्यान्डको छ, त्यहाँनिर चाहिँ एकदमै स्टेटको खानेकुराहरू, स्टेटमा जुन तरिकाले खानेकुरो पाउँछ त्यहाँनिर गएर मिजोराम, आसाम, अन्य नर्थ इस्टर्न स्टेट्सको जति पनि त्यहाँ भवनहरू छ त्यहाँनिर सस्तो दाममा नै पाउँदैछ। तर सिक्किममा मात्रै, सिक्किमको मात्रै कमर्सियलाइज गरेको छ, सिक्किमको मात्रै आज उहाँको गरिबी मान्छेलाई मुख्यमन्त्रीले दिइसकेको छ भने यस्तो अवस्थामा आज सिक्किम छ। हरेक कुराहरू कहीँ कहीँ केही पनि राखेको छैन र अब यो सब कुछ सकिसकेको छ। र अब यो जानकारी सिक्किमेलाई हुँदैछ। यो सरकारले, वर्तमान सरकारले उहाँहरू पैसाको लागि है, धन सम्पत्ति कमाउनुको लागि, उहाँको मौज मस्तीको लागि चाहिँ सबै कुरो नै सिक्किमको बेच्दैछ, बेचिसक्यो भन्ने थाहा हुँदैछ। आज वस्तुहरू, मेटेरियल्सहरू त जम्मै बेचेपछि त्यहाँनिर हक अधिकार पनि बेच्दैछ। यो कुरो थाहा पाउँदा पाउँदै पनि सिक्किमे समाज यतिकै सुतिरहन्छ भने कि नोक्सान चाहिँ हाम्रो मात्रै हुँदैन, विपक्षमा रहनेको मात्रै हुँदैन, सबै सबै सिक्किममै सकिनेवाला छ, सिक्किमै सकिन्छ। र हामीले बार बार भनेको छ, यस्तै तरिकाको सरकार अझै लामो चल्यो भने इकोनोमीलाई ठुलो नबनाउने, अर्थव्यवस्थालाई मजबुत नगर्ने, अनि भएको कुरो जम्मै कुरो बेचेर चाहिँ ल्याएर पैसा कमिसनमा चाहिँ त्यहाँदेखि उहाँको कार्यकर्तालाई, उहाँको मान्छेलाई, नजिकको मान्छेलाई खालि पैसा मात्रै बाँड्नेले चाहिँ यो राजनीतिले चाहिँ हाम्रो वंश पनि सकिन्छ, मासिन्छ, हामी एक्सटेन्ड हुन्छौँ सिक्किमबाट, एक दिन सिक्किमे भन्ने मान्छेले सकिएर जान्छ। र त्यस्तो अवस्थामा आज सिक्किम छ। त्यसकारणले गर्दाखेरि हामीले गरेको राजनीति, हामीले भनेको कुराहरू केवल हामी सत्तासम्म पुग्नुपर्छ भन्ने मात्रै होइन। हामीले बार बार भनेको छौँ, हामीले भनेको छ राजनीति आज एसकेएम पार्टीले गरेर लान्छ भने हाम्रो पार्टी त हामी डिरेजिस्टरै गरिदिन्छौँ। अघि हामी इलेक्सन कमिसनलाई भने डिरेजिस्टर गरिदिन्छौँ, चलाउनुहोस् सरकार, मुख्यमन्त्री जति जो हुँदा पनि भयो, मन्त्री हुनुहोस्, एमएलए हुनुहोस्, जो पनि गर्नुहोस्, हामीलाई रहर छैन, तर सिक्किमलाई राम्रो हुनु पर्यो। प्रत्येक सिक्किमे नागरिकको सरकार बनिदिनु पर्यो। प्रत्येक सिक्किमेलाई लाग्नु पर्यो कि यो सरकारसँग मेरो भविष्य छ, सिक्किमसँग मेरो बेटर भविष्य भोलि हुनेवाला छ, आजभन्दा भोलिको नानीहरूको फ्युचर बेटर हुन्छ भन्ने चाहिँ सबले एउटा सपना साँच्न सकोस्। त्यो सिक्किम निर्माण हुनु जरुरी छ। त्यसको लागि मात्रै हाम्रो राजनीति हो। र अब यो धेरै कुराहरू छ, दिल्लीमा धेरै योपालि जानकारी लिएर आएको छौँ र त्यहाँनिर हाम्रो पार्टी फस्टाउँदैछ, दिल्लीमा पनि हाम्रो पार्टी एक्सपान्ड हुँदैछ र हाम्रो दिल्लीमा भएको नेसनल कोअर्डिनेटरको अफिसले धेरैजना त्यहाँ सम्पर्कमा आउँदैछ र आउँदो दिनमा हाम्रो पार्टीले दिल्लीमा आफ्नो तरिकाले काम गरेर त्यहाँ धेरैजना सिक्किमिजलाई जोड्नेछ र सिक्किम रिलेटेड इस्युजहरू दिल्लीबाट हामी उजागर गर्दै लानेछौँ, तपाईँलाई जानकारी गराउँदै लानेछौँ। यो यहाँलाई जानकारी मैले गराएँ र यो दुःख लाग्दो कुरा छ। र त्यहाँनिर अझै पनि आइआरबिजहरूलाई जुन चाहिँ एउटा यो सरकारले वचन दिएर आइआरबी, दिल्लीको आइआरबीको त्यस समय एसकेएम सरकार ल्याउनु सबभन्दा ठुलो भूमिका रोल रहेको थियो र उहाँहरूलाई दिएको वचनहरू, उहाँहरूको मागहरू पनि अझै पुरा नभएको भइरहेको छैन र उहाँहरूको पाउनुपर्ने फेसिलिटिजहरू, नयाँ फेसिलिटिज त होइन तर पुरानो पाउँदै गरेको फेसिलिटिजहरू पनि उहाँहरूको रोकिरहेको छ, पाएको छैन। र उहाँहरू आज देशलाई दिल्लीमा गएर सुरक्षा दिँदैछ, देशको लागि देशको राजधानीमा उहाँहरूले देशलाई नै सुरक्षित गर्नुको लागि हाम्रो सिक्किमे युवाहरूले कामहरू गर्दैछ, त्यहाँनिर गएर देशलाई सुरक्षित बनाइरहेको छ भने कमसेकम उहाँहरूको हक र अधिकारको कुराहरू त सरकारले दिनुपर्ने हो। र त्यही कुराबाट पनि वञ्चित राख्नु चाहिँ त्यो चाहिँ उहाँहरूप्रति मात्रै धोका होइन, यो चाहिँ देशप्रति नै, जसले चाहिँ देशका हाम्रा सिक्किमका जवान आईआरबीजहरूले प्रतिष्ठित व्यक्तिहरूको सुरक्षा दिइरहेको छ दिल्लीमा। है, जो देशमा देशको लागि उहाँहरू सुरक्षित रहनुपर्छ व्यक्तिहरू, उहाँहरूको सुरक्षा उहाँले दिनुहुँदैछ। विभिन्न प्रतिष्ठित ठाउँहरू जसको चाहिँ सुरक्षा अति नै संवेदनशील ठाउँहरू छ जहाँ सुरक्षा हुनुपर्छ, त्यस्तो ठाउँमा उहाँहरूले गएर आज हाम्रो सिक्किमको युवाहरूले सुरक्षा दिँदैछ भने सिक्किम सरकारले यसमा त गर्व गरेर है हाम्रो फोर्सलाई अझै उहाँको मनोबल बढाउनुको लागि एडिसनल फेसिलिटिजहरू दिएर अझै उहाँहरूको मनोबल उच्च गरिदिनु पर्ने, तर त्यो नगरेर भएको फेसिलिटिजहरूलाई पनि पैसा छैन, बजेट छैन भनेर काटेको हामीले जानकारी पायौँ। र सरकारलाई मौज मस्ती गर्नु, आफ्नो काम गर्नु चाहिँ जति पनि पैसा छ तर जनताको काम गर्ने जसलाई आवश्यक छ उहाँहरूको काम भइरहेको छैन र यसमा पनि सरकारको ध्यान जानुपर्छ भन्ने हाम्रो यो सरकारलाई यो कुराहरू राख्न चाहन्छौँ, ध्यान आकर्षण गर्न चाहन्छौँ। र अर्को कुरा छ कि आजकल सिक्किमको मन्त्रीहरूले, मुख्यमन्त्रीले भाषण गरिरहेको सुन्छौँ कि अनलाइन गेमले सबैजना बर्बाद हुँदैछ भनेर। बहुत परिवार अनलाइन गेमको कारणले बर्बाद भएको छ, अघि बहुत परिवारहरू केसिनोको कारणले गर्दा सिक्किममा बर्बाद भएको छ, बहुत परिवारहरू लटरीको कारणले गर्दा सिक्किममा बर्बाद भएको छ। र पहिला पनि मैले यसरी नै आइतबारे कुराकानीमा राखेको थिएँ, यो सम्भावनाको खेला हो, यो ग्याम्बलिङ भनेको अघि स्किलको खेला होइन, यो स्किल होइन, यहाँ चाहिँ भाग्यको खेला हो। जुन चाहिँ कुरो चाहिँ सम्भावना भाग्यसँग खेल्छ त्यसलाई चाहिँ ग्याम्बलिङ भन्छ, त्यो चाहिँ जुवा हो। जुन चाहिँ कुरो चाहिँ स्किल बेस खेलाहरू हुन्छ, जस्तो क्यारम बोर्ड खेल्छ, यो चाहिँ ग्याम्बलिङ होइन, जुवा होइन, यो चाहिँ स्किल हो, यो चाहिँ गेम, ग्याम्बलिङ होइन। त्यस कारणले गर्दा सिक्किममा आज ग्याम्बलिङ या अनलाइन गेममा मान्छेले ज्यादा पैसाहरू बिगार्दैछ। किन भन्दाखेरि आज मान्छेको बाध्यता हो। हाम्रो स्पोक्स पर्सन एल्बर्ट गुरुङले पनि यो विषयमा उहाँले लेख्नु भएको छ आफ्नो पोस्टमा। किन अनि यति साह्रो कम्ती स्यालेरीमा हजारौं युवाहरूलाई, करिबन 50,000 आज युवाहरू सिक्किममा महिनाको 9,000 स्यालेरी दिएको छ। 9,000 स्यालेरीमा 50,000 युवाहरूमा कै परिवार, धेरैजना परिवार भएको युवाहरू छ जसले परिवारलाई हेर्नु पर्दैन, उहाँको लागि त 9,000ले यताउता गरेर पुग्दैछ। तर जसले परिवारलाई नै हेर्नुपर्छ, स्याहार्नुपर्छ, 9,000 पैसाले पुग्दैन। त्यति बेला उहाँले केही हुन्छ कि भनेर अनलाइन गेमतिर, सम्भावनाको गेमहरूतिर जाँदैछ, ग्याम्बलिङतिर जाँदैछ। यो चाहिँ धेरैजना चाहिँ यो बाध्यतामा केही पैसा त्यहाँबाट आउँछ कि भनेर चाहिँ उहाँहरू यो ग्याम्बलिङपट्टि जाँदैछ। अर्को एउटा सेक्सन छ जो चाहिँ क्यासिनोमा जान्छ। क्यासिनोमा जाने चाहिँ अझ प्रशस्त पैसा रुपियाँ भएर र सिक्किमको लागि क्यासिनोमा बन्द गरे तापनि यो सिक्किममा भएको क्यासिनो चाहिँ आज बाहिरको भन्दा पनि बाहिरको मान्छे सिक्किममा ज्यादा आउनु छोडेको छ आजकल, हगि। किन भन्दाखेरि त्यो क्यासिनोमा चाहिँ अहिले रुलिङ पार्टीको सबभन्दा बेसी कार्यकर्ता जान्छ। अनि कार्यकर्ता गएर चाहिँ बाहिरबाट आउने क्यासिनो खेल्नु आउनेलाई यति साह्रो धम्काउँदो रहेछ, कुटपिटहरू गर्दछ। अनि सिक्किम चाहिँ सेफ छैन भनेर आजकल चाहिँ बाहिरको चाहिँ त्यति क्यासिनो खेल्नु आउँदैन र सिक्किमकै रुलिङ पार्टीको टप माथिको कार्यकर्ता जम्मै क्यासिनोमा हुन्छ, हगि। उहाँको अहिले रुलिङ पार्टीको मन परेको अघि नजिकको अफिसर्सहरू जम्मै क्यासिनोमा हुन्छ, नजिकको पुलिस अफिसरहरू क्यासिनोमा हुन्छ। अनि उहाँहरू क्यासिनोमा चाहिँ एकै रातमा करोड करोड पैसा हार्दैछ। अनि उहाँले फेरि त्यो एउटा भ्रष्टाचार गरेर थुपारेको पैसा फेरि थुपारे गयो। र एउटा त आम जनताको पैसा चाहिँ गाउँ बस्तीमा किन पैसा छैन भने चाहिँ माथि टप लेभलको अहिलेको कार्यकर्ताहरूले, रुलिङ पार्टीको कार्यकर्ता क्यासिनोमा पैसा सक्दैछ। अनि केही आज आम जनताले दिएको ट्याक्स, तिरेको ट्याक्सबाट अलिअलि भएको जति 50-60 हजार युवालाई नोकरी दिएको छ, त्यो स्यालेरीले उहाँहरूको घर परिवार चल्दैन र उहाँहरू आज ग्याम्बलिङमा ध्यान दिँदैछ र धेरैजना यसमा डुबेर बर्बाद भएको छ है। र यो चाहिँ अनलाइन गेम चाहिँ यदि सरकार साँच्चै यो विषयमा चिन्तित छ, यदि सरकार चाहिँ साँच्चै यो अनलाइन गेमले स्टेटलाई न असर पार्दैछ, युवाहरूलाई बिगार्दैछ भनेर लाग्छ भने चाहिँ यो ग्याम्बलिङ चाहिँ स्टेट सब्जेक्ट हो हगि। यो चाहिँ ग्याम्बलिङ जुन चाहिँ जुवाको कुरा चाहिँ यसलाई नियन्त्रण गर्ने, कन्ट्रोल गर्ने यो चाहिँ राज्यको विषय हो है। यो चाहिँ संविधानको सेड्युल 7 मा आउँछ र सेड्युल 7 चाहिँ यो चाहिँ राज्य सरकारको अधिकार क्षेत्रको भित्र कुरा हो। त्यस कारणले गर्दाखेरि राज्य सरकारको मुखियाले भाषण होइन, भाषण गरेर नै अनलाइन गेमलाई उहाँले आज बन्द गर्नुपर्छ सिक्किममा। र जसरी इन्डियामा तेलङ्गाना, कर्नाटक, तामिलनाडुले अनलाइन गेमलाई चाहिँ उहाँहरूले चाहिँ टोटल ब्यान गरेको छ। त्यो राज्यमा अनलाइन गेम चल्दैन, कोही खेल्नु पाउँदैन र त्यो राज्यले चाहिँ अनलाइन गेमलाई ब्यान गरेको छ भने सरकार साँच्चै नै यो सिन्सियर छ भने यो कुरालाई बन्द गर्नु पर्यो। अनि उहाँहरूको त हिजो सरकार आउनुभन्दा अगाडि सिद्धान्तै थियो कि पुरा यो अनलाइन लटरिजहरू बन्द गर्ने, यसले बर्बाद गर्यो भन्ने ठुल्ठुलो कुरा गरेर आएको सरकारले आज कुनै पनि कामहरू गरेको छैन र अनलाइन गेमलाई बन्द गर्नुपर्छ सरकारले। साथसाथै यहाँनिर भाषणमा अघि सम्झाएर युवाहरू नबिग्रिनु, यो नगर्नु भनेर होइन, तर यसमा उहाँहरूले कारवाही नै गर्नु पर्यो। अहिले ड्रग एडिक्सनमाथि सरकारले काम गर्ने भनेर उहाँहरूको मुख्यमन्त्रीको आदेश हामी सुन्दैछौँ। तुरुन्तै टर्मिनेट गरिहाल्ने जबबाट सरकारी कर्मचारी कोही छ भने भन्ने कुराहरू गरेको छ। र अस्ति सिक्किमको डिजिपीले पनि एक्सेप्टै गरेको छ कि सिक्किम पुलिसमा पनि 1 देखि लिएर 2% है कर्मचारीहरू ड्रग्सको सेवनमा छ, लतमा छ भनेर भनेको छ। र जब पुलिसले अघि आज जो चाहिँ होम डिपार्टमेन्ट चाहिँ मुख्यमन्त्रीको अधीनमा छ, मुख्यमन्त्रीको अधीनमा भएको डिपार्टमेन्ट जसले चाहिँ यो ल इन्फोर्सिङ एजेन्सी हो हगि, जसले चाहिँ ड्रग्सको ओसार पोसार गर्दैछ भने, ड्रग्स खाँदैछ भने उमाथि कारवाही गर्नुपर्ने डिपार्टमेन्टमा 2% मान्छेहरू चाहिँ इन्भल्भ छ भनेर डिजिपीले नै यो कुरा चाहिँ बताए पछाडि चाहिँ आज त्यसको मतलब चाहिँ मुख्यमन्त्रीको डिपार्टमेन्टमा एक्सन लिन्छ भने सबभन्दा पहिला उहाँले आफ्नो डिपार्टमेन्टमा एक्सन लिनु पर्यो, किनभने उहाँको डिजिपीले नै भन्दैछ कि यहाँनिर ड्रग्स सेवन गर्दैछ भनेर। यो कुराहरू आज सिक्किमले बुझ्न जरुरी छ, किनभने एउटा अहिले सामाजिक एउटा चेतना जाग्यो, समाज उठेर चाहिँ आज एन्टी ड्रग क्याम्पेन समाजले सञ्चालन गर्नु थाल्यो, समाजले नै लगेर पक्रिनु थाल्यो। अघि ड्रग पेडलर्सहरू को को छ समाजले नै एउटा जागरुक समाज अगाडि आएर उठेर काम गर्नु थाल्यो। सबभन्दा पहिला जोरथाङले त्यहाँनिर उहाँले एउटा समाज निर्माण गर्यो, उहाँले एउटा फर्म गर्यो, कमिटी फर्म गर्यो, उहाँहरूले कामहरू गर्यो र जो नेतृत्व गर्दै थियो उहाँमाथि कुटपिट पनि भयो एकजना लेडीमाथि, तर पनि उहाँहरूले अगाडि बढिरह्यो। त्यसको बादमा अन्य बजारहरूबाट पनि अन्य मार्केट्सहरू पनि आवाज उठ्दै गयो र उठ्दै गएपछि सरकारलाई अब हामी एम्बेरेस हुनेछ, हामीलाई सरम हुने रहेछ भने सरकारले अहिले काम गरेको मात्रै हो, नत्र सबलाई थाहा छ कि ड्रग्सको ओसार पसार, ड्रग्सको यहाँनिर ड्रग्सको पेडलिङ्सहरू कसरी बढ्यो भन्दाखेरि कहीँ न कहीँ रुलिङ पार्टी वर्तमान सरकार सिक्किममा यो जवाबदेही छ, वर्तमान सरकारको हात छ, वर्तमान सरकारको कार्यकर्ताहरू सबभन्दा ज्यादा यसमा इन्भल्भ छ, संलग्न छ र उहाँहरू एउटा राम्रो पार्टीको कार्यकर्ता भएको कारणले गर्दाखेरि धेरैचोटि पुलिसले कारवाही गर्नु पनि सकेन, किनभने पुलिसले कारवाही गर्यो भने त्यो पुलिस नै कहाँ ट्रान्सफर हुन्छ, पुलिस अफिसरै कहाँ ट्रान्सफर हुन्छ, त्यो डर त्रासले गर्दाखेरि काम भएको छैन। तर अब साँच्चै नै अहिले जुन तरिकाले एन्टी ड्रग्स क्याम्पेन सरकारले रन चलाउँदैछ, यसमा सिन्सियरिटी छ, सरकारले साँच्चै राम्रो काम यसमा उहाँहरू गर्नु चाहँदैछ भने चाहिँ मुनिको कि सानो मान्छेलाई मात्रै एरेस्ट गर्नु होइन, तर सिक्किमको टप टप माथिको जो छ कि अहिले हामी जानकारी आउँदा सुन्नमा आउँदाखेरि आज सरकारलाई चलाउने जुन चाहिँ माथिल्लो तहको टप लिडर्सहरू छ कि भिआइपिजहरू छ, उहाँहरू पनि इन्भल्भ छ भन्ने आज गाउँ समाजमा कुराहरू हुन्छ र यसमा सरकार गम्भीर भएर काम गरोस् र जुन चाहिँ काम गर्दैछ हामी सराहना गर्छौँ र अझै गम्भीर भएर साँच्चै नै सिक्किमलाई ड्रग्स मुक्त गर्नको निम्ति काम गरोस् र ड्रग्स मुक्त गर्नको लागि खालि पुलिसको कारवाहीले मात्रै हुँदैन, अल्टरनेटिभ सोर्सेस, इन्कम सोर्सेसहरू हामीले दिनु पर्यो, उहाँलाई स्किल बनाउनु पर्यो, स्किल्ड मान्छे बनाउनु पर्यो, उहाँलाई के न के आम्दानी गर्ने अवसरहरू हामीले दिनु पर्यो, इन्गेज राख्नु पर्यो युवाहरूलाई। हगि केवल आज युवाहरूको काम छैन, युवाहरूलाई हामीले इन्गेज राख्नु सक्नु पर्यो। सरकारले एउटा कम्प्रिहेन्सिभ एउटा कार्यक्रम लिएर आयो भने यो कुरामा कन्ट्रोल हुनसक्छ, अदरवाइज यो पनि खालि एउटा रुटिन वर्क हो, रुटिन फर्मालिटी हो भन्ने कुराहरू मात्रै हुनसक्छ। यसमा कामहरू गर्नु जरुरी छ कि त्यो छ। र अर्को चाहिँ विशेष गरेर जो राजनीतिमा हुनुहुन्छ, पोलिटिक्समा हुनुहुन्छ, जसले इन्ट्रेस्ट लिएर आउनु हुँदैछ, अब रुलिङ पार्टीमा होस्, अपोजिसनमा होस्, जुनै पार्टीमा हामी राजनीति गर्ने, पोलिटिक्स गर्ने छौँ। हामी राजनीति के को लागि गर्दैछौँ, राजनीतिक सिद्धान्त के हो, पार्टीको आफ्नो पार्टीको मूल्य, मान्यता, दर्शन के हो, त्यो कुराहरू बुझ्नु जरुरी छ। त्यो बुझेर राजनीति गर्नु जरुरी छ। हामीले भन्दैछौँ सिटिजन एक्सन पार्टी हामी सुधारको राजनीति गर्छ, रिफर्म्स छ कि अहिले रुलिङ पार्टी छ, उहाँहरू क्रान्ति, रेभोल्युसन, उहाँले आफै आफूलाई क्रान्तिकारी भन्ने गर्छ कि हामीले भन्दैछौँ हामी सुधारवादी, हामी रिफर्मिस्टहरू, सिटिजन एक्सन पार्टी। र क्रान्ति र सुधार भनेको के हो त? क्रान्तिकारी जो आफै आफूलाई क्रान्तिकारी भन्नुहुँदैछ, क्रान्तिकारी भनेको अर्कालाई मार्तोल लगेर कुट्नु क्रान्ति होइन, अर्काको घर फुटाउनु क्रान्ति होइन, अर्काको गाडी जलाउनु क्रान्ति होइन, त्यो क्रान्ति रेभोल्युसन क्रान्ति होइन है। र अब के त क्रान्ति भन्दाखेरि चाहिँ यसलाई फिलोसफर्सहरूले, दार्शनिकहरूले कसरी भनेको छ भने, अब रिफर्म भनेको चाहिँ के भन्दाखेरि यो चाहिँ यसलाई चाहिँ कसरी भन्छ भने यसलाई चाहिँ क्वान्टिटी र क्वालिटीमा यो क्रान्ति र रिफर्म जोडिन्छ कि। त्यस कारणले गर्दाखेरि क्वालिटी र क्वान्टिटी र गुणात्मक परिवर्तन हुनु हगि, गुणात्मक परिवर्तन हुनु बिस्तारै त्यसको गुणात्मक परिवर्तन भन्नाले चाहिँ एउटा जुन चाहिँ छ हगि त्यसको क्वालिटी छ, क्वालिटी नै चेन्ज गर्नु, जम्मैलाई चेन्ज गर्नु चाहिँ त्यो चाहिँ भयो क्रान्ति हगि। त्यो चाहिँ अब जस्तो अहिले तपाईँ स्टिलको ग्लासमा पानी पिउनु हुँदैछ भने चाहिँ अब त्यो ग्लासै हटाएर कुनै अर्को कुरामा पानी पिउनु चाहिँ त्यो चाहिँ भयो क्रान्ति भयो। टोटल सबै कुरालाई स्वरूपै चेन्ज गरिदिनु हगि। एउटा घर छ, घरलाई पुरै तोडेर नयाँ घर निर्माण गर्नु चाहिँ त्यो चाहिँ हो क्रान्ति हो हगि, त्यो चाहिँ रेभोल्युसन हो। तर रिफर्म्स भनेको के भन्दा घर छ तर घरमा चाहिँ के के कुरा मिलेको छैन त्यही कुरालाई मिलाएर त्यही घरलाई चाहिँ सिँगारेर राम्रो बनाउने है कि, त्यो घर तोड्ने होइन, सिस्टमलाई तोड्ने, त्यो सिस्टमलाई चाहिँ ठिक गरेर लानु चाहिँ त्यो चाहिँ हो रिफर्म्स, त्यो चाहिँ हो सुधार। र क्रान्ति भन्नाले चाहिँ जम्मै कुरो बदलिनु त्यो चाहिँ हो क्रान्ति हो। त्यस कारणले गर्दा सिटिजन एक्सन पार्टीले भनेको कुरा के भन्दाखेरि जुन चाहिँ संविधानले दिएको व्यवस्था छ, सिस्टम छ है, त्यसलाई जुन चाहिँ डिस्टोर्ट गरेको छ, बिगारिएको छ, त्यसलाई हामी सुधारेर लाने है। जुन चाहिँ संविधानले दिएको व्यवस्था छ त्यही व्यवस्था हुन्छ है। सिक्किम चल्दै गरेको जुन चाहिँ सिस्टम छ त्यो सिस्टम, तर सिस्टमलाई हामी सुधारेर लाने, त्यो चाहिँ हो रिफर्म्स। तर यहाँनिर क्रान्ति भनेको चाहिँ क्वालिटीमै चेन्ज गर्नु है, त्यो चाहिँ क्वान्टिटेटिभ चेन्ज गर्नु, बिस्तारै गुणात्मक चेन्ज गर्दै लानु रिफर्म्स, र जम्मै क्वालिटीमा गुणमा नै परिवर्तन ल्याउनु त्यो चाहिँ हो क्रान्ति हो। त्यस कारणले गर्दाखेरि आज एसकेएम पार्टीका जो पनि तपाईँहरू कार्यकर्ता हुनुहुन्छ, लिडर हुनुहुन्छ कि तपाईँहरू साँच्चै पार्टी क्रान्तिकारी हो त? क्रान्तिकारी हो भने पहिलाको जुन चाहिँ चल्ने व्यवस्था थियो, सिस्टम थियो, त्यो जम्मै हटेर नयाँ सिस्टम आउनु पर्थ्यो। तर रिप्लेस गर्दा पनि पहिलाको भन्दा बेटर, त्योभन्दा राम्रो सिस्टमले रिप्लेस गर्नु पर्यो। त्यो चाहिँ क्रान्ति हो, that is revolution, त्यो चाहिँ क्रान्ति हो है। तर त्यो त भएन अझ। र व्यवस्था चाहिँ अझ पहिलाको जुन चाहिँ व्यवस्था थियो त्यही व्यवस्थालाई नै सञ्चालन गरिरहेछ, तर त्यसलाई अघि त्यसलाई बेटर, त्यसलाई राम्रो बनाउँदै लगेको भने त्यसलाई रिफर्म्स मान्नु सकिन्छ। तर त्यसलाई चाहिँ अझै पनि खराब तरिकाले पहिलाभन्दा पनि खराब व्यवस्था बनाउनु चाहिँ त्यो चाहिँ बर्बादी, त्यो डिस्ट्रक्सन हो। त्यस कारणले गर्दा अहिलेको सरकारले चाहिँ सिक्किमलाई डिस्ट्रक्सनतर्फ लाँदैछ। र म रुलिङ पार्टीको नेतृत्वलाई आह्वान गर्न चाहन्छु कि तपाईँहरूको पार्टीको सभामा, तपाईँहरूको मिटिङमा यसमा चर्चा गर्नुहोस्, क्रान्ति के हो, हामी साँच्चै क्रान्तिकारी हो त? पुरानो व्यवस्थालाई हामीले भत्काएर नयाँ व्यवस्था स्थापित गर्न सक्यो त? पुरानो व्यवस्थामा भ्रष्टाचार थियो भने भ्रष्टाचारलाई पुरा निर्मूल पार्न सक्यो त कि भ्रष्टाचार बढेर गयो? पुरानो व्यवस्था लथालिङ्गै थियो, आफ्नो मन परेको नजिकको मान्छेलाई डेपुटेसन लान्थ्यो भने चाहिँ त्यो डेपुटेसनलाई हामीले भत्काएर चाहिँ नयाँ व्यवस्था निर्माण गर्यो कि त्यो डेपुटेसन प्रोसेसलाई अझै हामीले हायर स्केलमा लग्यो, बढाएर लग्यो। पहिलाको सरकारले भिक्टिमाइज गर्थ्यो भने है त्यो भिक्टिमाइज प्रथालाई हामीले पोलिटिकल भिक्टिमाइजेसनलाई बन्द गरेर चाहिँ हामीले नयाँ व्यवस्था दियौँ कि अझै ज्यादा हामीले भिक्टिमाइज गर्नु थाल्यो। आज साँच्चै क्रान्तिकारी हो? तपाईँको पार्टीको नेतृत्वले तपाईँलाई पार्टीलाई सैद्धान्तिक रूपमा अगाडि नेतृत्व दिँदैछ त कि के नेतृत्व हो यो? हगि यो त ल्याङफ्याङकै नेतृत्व भयो नि त। है, यो त केही पनि कहीँ पनि छैन। तपाईँको न तपाईँको पार्टीलाई एउटा पोलिसीले, एउटा प्रिन्सिपलले गाइड गरेको छ, न एउटा भिजनले गाइड गरेको छ, केहीले पनि गाइड गरेको छैन भने यस्तो पार्टीले बर्बादी सिवाय स्टेटलाई केही पनि ल्याउन सक्दैन। अनि यो स्टेटको बर्बादी भनेको तपाईँको एसकेएम पार्टीमा रहने कार्यकर्ताको, तपाईँको आउने भावी पिँढीको बर्बादी हो। केही न केही कुराले लिड गर्नु पर्यो, त्यो नेतृत्व छैन। त्यस कारणले गर्दाखेरि आज हामी सिटिजन एक्सन पार्टीले, हाम्रो अहिले धेरैलाई लाग्नु सक्छ सिटिजन एक्सन पार्टी मैदानमा आएको छैन, फिल्डमा आएको छैन, गाउँमा आएको छैन भन्ने कुराहरू केहीको कुराहरू छ। र हामी अहिलेको पार्टी कस्तो फेजमा छौँ भने हामी पनि पार्टीलाई, हामी 2023 मा पार्टी फर्म गर्यौँ। पार्टी जुन चाहिँ परिस्थितिमा फर्म भयो, जुन चाहिँ स्तरको पार्टी निर्माण हुनुपर्थ्यो त्यो स्तरको पार्टी निर्माण हुन सकेन केही कारणले गर्दाखेरि। अहिले हामी पार्टीलाई नै एउटा नयाँ सेप दिने चेष्टा कोसिसमा छौँ। पार्टीलाई साँच्चै एउटा सङ्गठन मजबुत बनाउने, पार्टीलाई वैचारिक धारहरू दिने हामी प्रयास गर्दा, हाम्रो लिडर्सहरूलाई अझै स्ट्रङ बनाउने हामी प्रयासमा छौँ। अनि जब यो फेज हामी पुरा गर्छौँ त्यहाँबाट हामी राजनीतिक कार्यक्रम लिएर प्रत्येक गाउँ आउनेछ, प्रत्येक घर आउनेछौँ। अनि राजनीतिक कार्यक्रमले मात्र एउटा दरिलो समाज निर्माण गर्छ, त्यो हामीलाई थाहा छ। र हाम्रो पोलिटिकल प्रोग्राम हुनेछ, राजनीतिक प्रोग्राम्सहरू लिएर चाँडै नै हामी आउनेछौँ। त्योभन्दा अगाडि हामी पार्टीको ढाँचाहरूलाई, पार्टीमा भएको कुराहरूलाई हामी मजबुती गर्दैछौँ। र अघि मैले भने अपोजिसन पार्टीमा रहनेहरू स्ट्रङ तरिकाले आज रहनुपर्छ, किनभने फिलोसफर्सहरूलाई हेऱ्यो भने जुनै पनि समाजमा अघि जसरी समाजको परिवर्तन हुँदै जान्छ, समाज बदलिन्छ र त्यसमा अब धेरै धेरै हाम्रो फिलोसफर दार्शनिकले आफ्नो विचारहरू दिएको छ। र त्यसमा सबैभन्दा ज्यादा मानिएको अघि अहिले पनि धेरै विश्वका धेरै देशहरूले उहाँको विचारलाई मान्छ, कार्ल मार्क्सको विचारधारालाई मान्छ है। उहाँले भन्नुभएको छ कि उहाँले आफ्नो सिद्धान्त दिनुभएको छ द्वन्द्वात्मक भौतिकवादमा हगि र डायलेक्टिकल म्याटेरियलिजममा उहाँले आफ्नो विचार दिनुभएको छ। उहाँले के भन्नुभएको छ भने समाजमा एउटा विचार आउँछ, विचार हुन्छ, कुनै पनि ठाउँमा कुनै पनि समाजमा एउटा विचार हुन्छ। त्यसको विचार चाहिँ सबैले त्यो विचारलाई मान्दैन, त्यसको विपरीत विचारधारा पनि समाजमा आउँछ है। र उहाँले नाम दिएको छ एउटालाई थेसिस, एउटा विचार, एउटा सोच समाजमा हुन्छ, एउटा सोच दिन्छ। जसरी आज एसकेएम सरकारले एउटा विचार दिँदैछ र सबले त्यो विचारलाई सहमत गर्दैन, त्यसको विचारको विपरीत अर्को विचार पनि आउँछ हगि, त्यसलाई एन्टिथेसिस उहाँले नाम दिएको छ हगि। थेसिस र एन्टिथेसिस हुन्छ र त्यहाँदेखि चाहिँ एउटा त्यो दुईटाको द्वन्द्व, धेरैसम्म द्वन्द्व चल्छ है, त्यहाँनिर लडाइँ हुन्छ, दुईजनाको विचारको लडाइँ हुन्छ, त्यहाँबाट एउटा नयाँ कुरा केही न केही समाजमा जन्मिन्छ, त्यसलाई उहाँले नाम दिए सिन्थेसिस है। नयाँ कुरो समाजमा जन्मिन्छ, त्यो नयाँ कुरा पनि जुन समाजमा निर्माण हुन्छ त्यो पनि सधैँभरि त्यो पर्मानेन्ट हुँदैन। त्यो केही समय पछाडि त्यो विचार, त्यो फेरि नयाँ विचारले पनि फेरि त्यो विचारको विपरीत फेरि अर्को विचार जन्मिन्छ, त्यो विचारको विपरीतमा जन्मेको विचारले फेरि नयाँ एउटा कुरा स्थापित हुन्छ, अनि यसरी संसार यसरी नै चल्दै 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 जान्छ भनेर भनेको छ। त्यस कारणले गर्दाखेरि आज सिक्किमलाई हेर्नुहोस् अघि, जो पहिला एउटा सरकार त्यो सधैँभरि रहेन, त्यसको विपरीत विचार अर्को आयो र त्यो विचारले नयाँ कुरा जन्मायो, अनि यसरी जन्मिँदै जाने हो। र मैले अघि पनि भने एसकेएम पार्टी सत्तामा छ सधैँभरिको लागि होइन। र अब निराश नभएर जो पनि अपोजिसनमा हुनुहुन्छ, विपक्षमा हुनुहुन्छ, निराश नभइकन अघि तपाईँ बस्ने आह्वान गर्न चाहन्छु। अनि रुलिङमा हुनेले तपाईँले बेसी घमण्ड नगर्नुहोस् अघि, तपाईँहरू पनि भोलि आम साधारण मान्छे भएर जोड्नुपर्छ। हिजोको सरकार तपाईँले समाजमा देखिरहनु भएको छ, हिजोको सरकारमा अघि चलाइ नसक्नु मान्छेहरू अघि उहाँसँग बोल्नु पनि डर लाग्थ्यो भने आज ती व्यक्तिहरूको आज समाजमा कस्तो अवस्था छ। त्यस कारणले गर्दाखेरि यो परिवर्तनशील सरकार संसार हो, परिवर्तन निश्चित छ। त्यस कारणले गर्दा तपाईँले यसमा अलिकति पनि दिग्भ्रमित नभइकन बस्ने र अहिले जुन तरिकाले अपोजिसनमाथि, अपोजिसन लिडर्सहरूमाथि, अपोजिसनको भोइसेसहरूमाथि, विपक्षमाथि आवाज उठाउनेहरूलाई जुन तरिकाले एट्याक हुँदैछ, केही दिन अगाडि कौशल राईमाथि पनि हमला भयो, गान्तोकमा एट्याक भयो र अब यो एट्याक गर्नेहरूमाथि, हमलावरमाथि पुलिसले कारवाही गर्नु सकिरहेको छैन। अनि हामीलाई विश्वास पनि छ पुलिसले कारवाही गर्दैन पनि, किनभने पुलिसले कारवाही गर्नु चाहन्छ तर उहाँको हात बाँधिएको छ। र यसरी जुन तरिकाले आज एसकेएम पार्टीका युवाहरूले तपाईँहरू दुरुपयोग हुँदैछ, मिसयुज हुँदैछ, तपाईँहरू दुरुपयोग नहुने तपाईँलाई म आह्वान गर्न चाहन्छु। किनभने भोलि सरकार अर्को बदलिन्छ, सरकार अर्को आउँछ, अनि त्यो सरकारमा त्यो सरकार तपाईँहरूलाई जरुरत पर्छ, त्यो सरकारसँग तपाईँ जानुपर्ने स्थिति हुन्छ। त्यस कारणले गर्दाखेरि आज सरकारमा छु भन्दाखेरि तपाईँ दुरुपयोग नहुनुहोस् र दुरुपयोग नहुने आह्वान गर्न चाहन्छु। अनि साथै अब सिक्किम पनि अब बिस्तारै तयार हुनुपर्छ। कसरी तयार हुनुपर्छ भने पुलिसले विपक्षलाई सुरक्षा दिँदैन, आफ्नो सुरक्षा आफै गर्नुपर्छ अब विपक्षले। अनि अङ्ग्रेजीमा भनाइ छ offence is the best defence है। अन्तमा गएर अपोजिसन पार्टीहरू पनि बाध्य हुन्छ कि offence is the best defence है। कुनै पनि युद्ध लडाइँहरू है त्यो चाहिँ शान्तिको लागि अन्तिम हतियार हो। त्यस कारणले गर्दाखेरि अपोजिसन पार्टीले पनि हाम्रो मान्छेलाई, हाम्रो कार्यकर्तालाई सुरक्षा दिनुको निम्ति हामी पनि त्यो हदमा पुग्नुपर्ने समय आउँदैछ। समयले माग गर्दैछ, समयले डिमान्ड गर्दैछ है। यस कारणले गर्दाखेरि मैले पहिला पनि भनेको छु, अब सिक्किम तयार हुनुपर्छ। सिक्किमले ठुलो एउटा रिभोल्युसन माग्दैछ, ठुलो क्रान्ति माग्दैछ, अनि त्यो क्रान्ति बिना है चाहेको सिक्किम निर्माण बनि हुँदैन। सहज बाटो, सजिलो तरिकाले है राम्रो यो एउटा जुन चाहिँ माहौल निर्माण सरकारले गर्छ होला भन्ने आशा नगर्दा हुन्छ। यस कारणले गर्दाखेरि जो माथि पनि एट्याक भयो, जो माथि हमला भएको छ उहाँको परिवारप्रति हामी हाम्रो अघि सहानुभूति दर्शाउन चाहन्छौँ। हामी तपाईँको साथमा छौँ, तपाईँलाई परेको दुःख पीडा हामी बुझ्न सक्छौँ। र अब सिक्किमको प्रहरी, सिक्किम पुलिस सक्षम हुँदैन भने हामी के न के सोच्नुपर्छ। अनि त्यस समय जुन चाहिँ सिक्किमको परिणाम हुन्छ, सिक्किममा जुन तरिकाको घटनाक्रमहरू सिक्किममा जन्मिन्छ त्यसको जिम्मेवार केवल वर्तमान रुलिङ गभर्मेन्ट हुनेछ। रुलिङ गभर्मेन्टले सबै जिम्मेवारी लिनुपर्छ। अनि विपक्षहरू तपाईँले हाम्रो माथि एट्याक गर्दै लाने, एट्याक गरिबस्ने, अनि हामी गएर एफआइआर गर्ने, पुलिसलाई भन्ने हगि, अनि गभर्नरलाई गुहार गर्ने लाउनेसम्म मात्रै हामी सीमित रहनेवाला छैनौँ। हामी त्यतिमा मात्रै बस्दैनौँ हगि। त्यहाँदेखि उता पनि हामीले फर्दर स्टेप लिनु परेछ भने, समयले माग गर्यो भने हामी अवश्य लिनेछौँ। र यस्तो घटनाहरू सिक्किममा नहोस्, यो घटनाहरू अघि हामीले बार बार रुलिङ पार्टीलाई हामीले आह्वान गरेको छौँ कि यो यस्तो घटनाहरूबाट रुलिङ पार्टीले है आज सरकारले नियन्त्रण गर्नुपर्छ। नियन्त्रण गर्नु सक्दैन, उहाँहरूको कुरा नियन्त्रणदेखि बाहिरको कुरा उहाँहरूको निर्देशनमा हुँदैछ भने अनि त्यति बेला हामी पनि सोच्न बाध्य हुन्छौँ र सोचेर हाम्रो तर्फबाट पनि हामीले गर्नुपर्ने कामहरू भविष्यमा हामी गर्ने नै छौँ। र सिक्किमे आम जनताहरू, सिक्किमे युवाहरू, तपाईँहरू नडराइकन अघि निर्भय भएर आफ्नो ठाउँमा बसेर आफ्नो आवाजहरू बुलन्द गर्नुहोस्, आफूलाई ठिक नलागेको कुराहरूलाई तपाईँले कुराहरू उठाउनुहोस् भन्ने पनि म तपाईँलाई आह्वान गर्न चाहन्छु। अनि अब अहिले हामी सोसियल मिडियातिर देख्दैछौँ कि अब अफिसर्सहरू डेपुटेसनमा जुन तरिकाले लगेको छ, अब उहाँहरू ठुलो मान्छे हुनु रहर गर्छ है, एसडिएम हुनु रहर छ, बिडिओ हुनु रहर छ है, सरकारी गाडीमा चढ्ने रहर छ। अनि रहरको लागि उहाँहरूले रुलिङ पार्टीको झन्डा बोकेर कुदेको छ, मेहनत गरेको छ। अनि सरकारले रहर पनि उहाँहरूको पुरा गरिदियो, एसडिएम बनायो, बिडिओ बनायो, एमबिआई बनायो, के के बनाउने ठाउँमा जम्मै कुरा बनाइदिएको छ। तर रहरले मात्रै हुँदैन, त्यो पदको गरिमालाई बुझ्नु पर्यो, त्यो पद पोस्टले के काम गर्नु त्यो बुझ्नु पर्यो। र अहिले हामी सोसियल मिडियामा देख्दैछौँ एकजना एसडिएमले एउटा भानु जयन्तीको सभामा चाहिँ उहाँहरूले है चिठी काट्दाखेरि चाहिँ सिएलसी प्रेसिडेन्ट, युथ कन्भेनर, नारी कन्भेनर भनेर उहाँहरूले चिठी पठाएको एसडिएमले देख्यो। अनि अब म्याजिस्ट्रेट है, सब डिभिजन म्याजिस्ट्रेटको हालत सिक्किममा यो छ है। उहाँले आफ्नो पदको गरिमा बुझ्दैन। एसडिएम भनेको के हो, अफिसियल काम के हो अघि, यो पोलिटिकल पार्टीको पोस्टको, पोलिटिकल पार्टीको पोस्ट पोजिसन के हो, पोलिटिकल पार्टी भनेको के हो, यति बेसिक कुरा नबुझ्नेहरू चाहिँ आज सिक्किममा एसडिएम बिडिओ भए पछाडि एडमिनिस्ट्रेसनको हालत के हुन्छ, प्रशासनको हालत के छ होला, कति दुःख लाग्दो अवस्थामा सिक्किमको एडमिनिस्ट्रेसन पुगेको छ। र अब उहाँलाई एसडिएमले दोष लाउनु छैन, किन उहाँ त ज्ञानै छैन, नलेजै छैन, किन उहाँहरूको सिएलसीले युथ कन्भेनरले भनेर एसडिएम भएको, उहाँ त स्टेट सिभिल सर्भिसको इक्जाम पास गरेर उहाँ एसडिएम भएको होइन। State civil service exam pass गरेर गएको भए पो उहाँलाई ट्रेनिङहरू हुन्छ, ट्रेनिङमा एसडिएमको रोल बुझेको हुन्छ, जम्मै कुरा बुझेको हुन्छ, ल बुझेको हुन्छ, है एभ्रिथिङ बुझेको हुन्छ। तर उहाँ त होइन, उहाँ कहाँबाट डेपुटेसनमा लगेको, अनि डेपुटेसनमा गएकोले उहाँले बुझेको छ मैले कार्यकर्तालाई खुसी राख्यो भने मेरो पोस्ट सधैँ सेक्योर हुन्छ भन्ने नै छ। अनि रुलिङ पार्टीले त्यही गर्दैछ। हेर्नुहोस्, भोलि जुन दिन तपाईँको सरकार जान्छ, यस्तो अफिसरहरू जुन चाहिँ सरकार आउँछ त्यसकै हुन्छ, तपाईँलाई भोलि फर्केर पनि हेर्नेवाला छैन। हिजो हामीले देखेको पूर्व सरकारमा पनि यस्तै थियो व्यवस्था। पूर्व सरकारमा पनि आफ्नो मान्छेलाई डेपुटेसनमा लगेर राखेको, त्यति बेला एसकेएमकोहरूले चाहिँ एसकेएम भन्नेहरूमाथि पनि त्यो अफिसरले यति साह्रो गाली गर्थ्यो, कारबाही गर्थ्यो। उनीहरू पुरा पुरा ब्लडमै एसडिएफ भएको भएर हेर्ने अफिसरहरू अहिले एसडिएफको त नामै सुन्नु चाहँदैन उहाँहरू। उहाँहरू त आज एसकेएम भनेपछि त ब्लडमै एसकेएम छ। जुन दिन उहाँ फेरि एसकेएमको सरकार रहँदैन, उहाँको ब्लड फेरि चेन्ज हुन्छ, अर्को जुन चाहिँ सरकार आउँछ त्यही ब्लड लाउँछ। किनभने उहाँहरू भनेको चाहिँ आफ्नो क्यालिबर क्यापासिटीमा त्यहाँ पुगेको छैन र कसैको है पोलिटिकल लिडर्सको आशीर्वादमा पुगेको छ। र उहाँले यति मात्रै जान्दछ, मैले राजनैतिक लिडर्सहरूको चाहिँ रुलिङ पक्षको चाहिँ मैले आशीर्वाद ग्रहण गरिबस्नुपर्छ म यत्तिकै रहनुको लागि भन्ने मात्रै उहाँले बुझेको छ। त्यस कारणले गर्दाखेरि यो कुरो चाहिँ न तपाईँ भोलि यो यस्तो व्यक्तिहरू न तपाईँको रुलिङ पार्टीकै हुन्छ, भोलि तपाईँको एसकेएम अपोजिसनमा जाँदाखेरि उहाँहरू कोही पनि तपाईँको हुँदैन। तर आज तपाईँको नियमलाई बुझ्ने, कानुनलाई बुझ्ने, स्टेट सिभिल सर्भिसको इक्जाम पास गरेर गएको या युपिएससी क्लियर गरेर आएकोहरूलाई तपाईँले जग्गा दिएर काम गर्यो भने भोलिको दिनमा उहाँहरूले तपाईँ एसकेएम अपोजिसनमा हुँदाखेरि त्यो सिस्टमलाई फलो गर्छ र एसकेएम अपोजिसनमा हुँदा पनि तपाईँले जस्टिस पाउँछ, न्याय पाउँछ। हगि त्यो त तपाईँको कुरा सुनवाई हुन्छ।
तर आज तपाईँले यो प्र्याक्टिसलाई अपनाएन भने भोलि तपाईँले यो सफर गर्नुपर्छ, जसरी पूर्व सरकारले आज सफर गर्दैछ। यस कारणले गर्दाखेरि यो कुराहरूलाई कहीँ न कहीँ रोकिनुपर्छ, अलिकति सबले जस्टिस पाउन सकोस्, यसमा विशेष ध्यान दिएर काम गर्यो भने राम्रो हुन्छ। र अब यसलाई पोजिटिभ वेमा सरकारले लियो भने, हाम्रो कुराहरूलाई पोजिटिभ वेमा सरकारले लिएर काम गर्ने सरकारको आयु बढेर जाने हो है। तर अब हाम्रो त यो अपोजिट विपक्षै हो भन्ने कुराहरू गर्छ। हाम्रो कुराहरू हाम्रो व्यक्तिगत कुरा होइन, सिक्किमे आम जनताको दर्द वेदना, सिक्किमले चाहेको कुराहरू हामी राख्दैछौँ र हाम्रो कुनै पनि कुराहरू व्यक्तिगत कुराहरू छैन। यो कुराहरू यहाँ समक्ष राखेँ। र अर्को अहिले सिक्किममा एउटा गम्भीर एउटा विषय छ कि सिक्किममा अस्ति पनि हामीले कुरा राख्यौँ, आज फेरि म दोहोऱ्याउन चाहन्छु कि सर्टिफिकेट अफ आइडेन्टिफिकेसन COI बनाउनु पनि आज सबै मान्छेले, गरिबभन्दा गरिब मान्छेले पनि 1000 रुपियाँ पैसा तिर्नु पर्दैछ। एउटा सर्टिफिकेट अफ आइडेन्टिफिकेसन बनाउनुको निम्ति एउटा गरिब परिवारको पनि 4000 देखि लिएर 5000 रुपियाँ खर्च हुँदैछ र उहाँहरू ऋणमा, त्यसै पनि ऋणमा डुबेकोहरूलाई चाहिँ अझै सरकारले ऋणमा डुबाएको छ, ऋणमा डुबाउँदैछ। अहिले व्यवस्था कस्तो बनाइयो भने सरकारले बियर काटेर गएर पहिला एडिसीको अफिसमा गएर बियर बुझाएर मात्रै COI बनाउने फर्महरू पाइँदैछ। पहिला सबभन्दा पहिला डिस्ट्रिक्ट अफिस जानु पर्यो, त्यहाँ खर्च हुन्छ र यति साह्रो खर्च बढाइदिएको छ। र यो कुराहरू त आज सिधैमा फ्रीमा सरकारले गरिदिनु पर्ने कुराहरू, आज उसको आइडेन्टिफिकेसन मतलब आज उनले पाउनु पर्ने जुन चाहिँ म्यान्डेटरी उसको जुन चाहिँ सिटिजनसिपको सर्टिफिकेट छ, त्यसमा त सरकारले यति साह्रो नगर्नुपर्ने हो। आज आम जनतालाई यति साह्रो ज्यादा भार भएको छ, हरेक कुरामा ट्याक्सको वृद्धि छ, हरेक कुरामा चार्जेस लगाएको छ र यसमा सरकारले पुनर्विचार गर्नुपर्छ र गरिबहरू चाहिँ अति नै ठुलो सङ्कटमा परेको छ। उहाँहरू BPL सर्टिफिकेटको लागि गान्तोक जानुपर्छ, धेरैजनाको BPL मा नाम छैन आज। अहिले सरकारले आफू राम्रो हुनुको लागि मैले गरिबीलाई माथि उन्मूलन गरेँ भनेर धेरै मान्छे BPL लिस्टबाट नामहरू काटिएको छ भने आम जनतालाई यसले चाहिँ अति नै साह्रो परिरहेको छ र आम जनताको दुःख वेदना हामी बुझ्छौँ र हाम्रो सरकारमा, सिटिजन एक्सन पार्टीको सरकारमा यो अचाहिँदो यो ट्याक्सहरू, अचाहिँदो यो चार्जेसहरूबाट हामी जम्मै जम्मै कुरामा मुक्त दिनेछौँ र यस्तो कुराहरू सरकारले गरिदिनु पर्ने कुराहरू पनि सरकारले त्यहाँनिर पनि नाफै खोज्दैछ, त्यहाँनिर पनि सरकारलाई पैसा नै चाहिन्छ है। जनताले आज ट्याक्सको रूपमा, GST को रूपमा, भ्याटको रूपमा, अनेकौं रूपमा, एक्साइज ड्युटीको रूपमा अनेकौं ट्याक्स दिएको छ। त्यहाँदेखि उता पनि ट्याक्सदेखि फाल्टो पनि यसरी हरेक कुरामा चार्जेस लिनु, पैसा लिनु, हस्पिटलमा जाँदा पनि पैसै तिर्नुपर्ने, पञ्चायत अफिसमा जाँदा पैसै तिर्नुपर्ने, जहीँ पनि जाँदाखेरि आज पैसा दिनुपर्ने, सर्भिसेस कहीँ पनि सरकारले फ्रीमा दिइरहेको छैन। यस कारणले गर्दाखेरि यो सरकार चाहिँ गरिब विरोधी सरकार हामीले त्यसै भनेको होइनौँ, साँच्चै यो सरकार गरिब विरोधी सरकार हो, सिक्किमे विरोधी सरकार त्यसै भनेको होइन, साँच्चै यो सरकार सिक्किमे विरोधी सरकार उसको हरेक कामले बताइरहेको छ। र यो कुरा पनि यहाँलाई जानकारी गराएँ। र अन्तमा सरकारले रिसेन्ट लिएको निर्णय जुन डिसिजन छ, दुईवटा नयाँ डिपार्टमेन्ट सरकारले क्रिएट गरेको छ, यसको लागि सरकारलाई म बधाई पनि दिन चाहन्छु। हामीले भनेको राम्रो कामलाई हामी राम्रै भन्छौँ र एउटा डिपार्टमेन्ट उहाँले क्रिएट गरेको छ, Department of Food Processing Industries। यो इन्डस्ट्री, फुड प्रोसेसिङ इन्डस्ट्रिजको अति नै सिक्किममा जरुरत छ है। फुड प्रोसेसिङ इन्डस्ट्री नभएको कारणले गर्दाखेरि हाम्रो एग्रिकल्चर, हर्टिकल्चर सेक्टर पनि हाम्रो त्यसै हराएर जाँदैछ कि त्यो बढ्नु सकिरहेको छैन र फुड प्रोसेसिङ इन्डस्ट्रिजहरूको स्थापना हुनु जरुरी छ। तर अब फुड प्रोसेसिङ इन्डस्ट्री स्थापना गर्नुभन्दा पनि डिपार्टमेन्ट चाहिँ उहाँले क्रिएट गर्यो र यो डिपार्टमेन्टद्वारा पछि भविष्यमा गएर क्रिएट हुन्छ होला भन्ने हामी आशा गर्छौँ र फुड प्रोसेसिङको जरुरत छ। र यो पनि केवल अब सेन्ट्रलबाट फन्ड आउँछ, पैसा आउँछ, पैसा तान्नुको लागि अलग्गै डिपार्टमेन्ट चाहिन्छ, डिपार्टमेन्ट क्रिएट गरौँ भनेर बनाएको हो भने यसले सिक्किमे जनतालाई, सिक्किमे कृषकहरूलाई, सिक्किमे अन्टरप्रेनर्सलाई यसले मद्दत गर्दैन डिपार्टमेन्टले है। तर साँच्चै भित्रबाट आएको हो कि सिक्किममा फुड प्रोसेसिङ युनिट्स इन्डस्ट्री चाहिन्छ, प्रडक्सन्स हामीले बढाउँदैछौँ है, फुडको प्रडक्सन्सहरू बढ्दैछ, हर्टिकल्चरको प्रडक्सन्सहरू, फ्रुट्सको प्रडक्सन्सहरू बढाउँदैछौँ, खाद्यान्नको कुराहरू वृद्धि हुँदैछ, यहाँ उत्पादन हामीले बढाउँदैछौँ। त्यसको लागि इन्डस्ट्रिजहरू सेटअप गर्नुपर्छ र हामीलाई डिपार्टमेन्ट चाहियो भनेर बनाएको हो भने सिक्किमलाई यसले फाइदा गर्छ है, सिक्किमलाई यो फाइदा दिने कुरा हो। र आउँदो दिनमा हेर्दै जाउँ कि कतिको सरकारले भिजनको साथमा यो डिपार्टमेन्ट क्रिएट गरेको छ या अब सेक्रेटरिजहरूलाई अकोमोडेट गर्ने ठाउँै भएन होइन, अफिसर्सलाई खुसी पार्नुपर्छ। यत्रोलाई प्रमोसन दिँदैछौँ, प्रमोसन दिएपछि टेबल चौकी पनि खोज्दैछ, टेबल चौकी दिनको लागि मात्रै बनाएको हो भने त्यसले चाहिँ काम दिँदैन है। त्यस्तै तरिकाले उहाँले डिपार्टमेन्ट अफ आयुष पनि क्रिएट गरेको छ कि आज मिनिस्ट्री अफ आयुष छ र आयुषले आज जुन चाहिँ अब हामीलाई रोगमुक्त, रोगदेखि बिमारदेखि मुक्त गर्नुमा धेरैवटा आज देशले तरक्की गरेको छ, नयाँ इनोभेट गरेको छ है आयुषमा, र यो पनि सरकारले क्रिएट गरेको छ। र यसमा पनि सरकार साँच्चै नै हाम्रो अनहेल्दी मान्छेहरू सिक्किममा हुँदैछ है। आज अस्ति जस्तै डेटाहरू आएको थियो, हाम्रो ओबेसिटी अघि हाम्रोमा ज्यादा जिउ लाग्ने मान्छेहरू इन्डियामा सबभन्दा हामी ज्यादा भयौँ है। अहिले हामी यो रेस्पिरेटरी डिजिजको कारणले गर्दाखेरि हाम्रो मृत्यु हुने मृत्यु दर सिक्किमको सबभन्दा ज्यादा हुँदैछ। हामी अनहेल्दी मान्छेहरू हुँदैछ, हाम्रोमा ब्लड प्रेसर है, सुगरको बिमारी, डायबिटिज, हाइपरटेन्सन ज्यादा हुँदैछ र यो कुरालाई जम्मैलाई हामीले नियन्त्रण गर्नुपर्छ र यसको लागि आयुष हामीलाई चाहियो डिपार्टमेन्ट भनेर बनाएको भने अभियसली पक्का पनि सिक्किमे जनताको स्वास्थ्यमा सुधार आउनेछ, जनतालाई फाइदा हुनेछ। तर यसमा पनि मिनिस्ट्री अफ आयुषको पैसा तान्नलाई अलग्गै डिपार्टमेन्ट हुनुपर्ने रहेछ। त्यसो भने ज्यादा हामी फन्ड ल्याउन सक्छौँ, ज्यादा फन्ड ल्यायो भने हाम्रो कार्यकर्तालाई खुसी बनाउन सक्छौँ है, सबको आफ्नो आफ्नो कमिसन पनि हामी ज्यादा पाउँछौँ भनेर त्यो सोचले बनाएको डिपार्टमेन्ट हो भने यो डिपार्टमेन्टबाट पनि सिक्किमे जनतालाई चाहिँ के बेनिफिट हुनेवाला छैन है। तर जे होस्, यो दुईवटा डिपार्टमेन्ट सिक्किमलाई चाहिएको डिपार्टमेन्ट हो, सिक्किमलाई जरुरत भएको डिपार्टमेन्ट हो। र जो सेक्रेटरिज, नयाँ सेक्रेटरिजहरू जानुभएको छ अघि, उहाँहरूलाई फ्री ह्यान्ड कतिको दिन्छ काम गर्नु अघि। यो दुईवटा डिपार्टमेन्टको मन्त्रीहरू स्वयं मुख्यमन्त्री आफै होला अघि, किनभने जुन चाहिँ मन्त्रीलाई अरूलाई दिएको छैन त्यो डिपार्टमेन्टको मन्त्री मुख्यमन्त्री स्वयं भइहाल्छ र उहाँको अब अधीनमा यो डिपार्टमेन्ट कसरी चल्छ अघि हामी अगाडि जान्नेछौँ, बुझ्नेछौँ। तर फुड प्रोसेसिङको जरुरत छ र फुड प्रोसेसिङमा इफ्कोले सिक्किममा करिबन करिबन 100 करोड इन्भेस्ट गरेर, रम्फूमा इन्भेस्ट गरेर फुड प्रोसेसिङ इन्डस्ट्रिज बनाएको छ र उहाँहरूको इफ्कोले चाहिँ यसलाई चाहिँ इन्टरनेसनल मार्केटमा सिक्किमको अर्ग्यानिक प्रडक्टलाई चाहिँ उहाँले एक्सपोर्ट गर्ने अघि त्यहाँनिर लगेर बेच्नेको लागि उहाँहरूले निर्माण गरेको। र इफ्को भन्ने एउटा कोअपरेटिभ सोसाइटी हो इन्डियाको अघि, मल्टी स्टेट कोअपरेटिभ सोसाइटी हो र यो सोसाइटी कोअपरेटिभले वर्षको नाफा मात्रै अघि एक वर्षको नाफा मात्रै उहाँले 2000 करोडभन्दा ज्यादा कमाउँछ। सबभन्दा ठुलो वर्ल्डकै सबभन्दा ठुलो कोअपरेटिभ सोसाइटी हो। तर त्यो कोअपरेटिभले सिक्किममा यत्रो इन्भेस्ट गर्यो, तर इन्भेस्ट गरेपछि चाहिँ इफ्कोलाई सिक्किम सरकारले सिक्किमबाट खेद्यो अघि। सिक्किम सरकारले जबरजस्ती इफ्कोबाट चाहिँ इफ्को 100 करोड इन्भेस्ट गरेको रम्फूमा फुड प्रोसेसिङ प्लान्ट बनाए उहाँहरूले, तर इफ्कोलाई नै आज चलाउनु दिएको भयो भने सिक्किमको प्रडक्टहरू आज एक्सपोर्ट हुन्थ्यो, उहाँहरूले इन्टरनेसनल मार्केटमा लान्थ्यो। किनभने उहाँहरू चाहिँ इन्टरनेसनल लेभल अन्तर्राष्ट्रिय कोअपरेटिभ्सहरूको उहाँहरूको लिङ्क छ र त्यसले गर्दाखेरि उहाँले हाम्रो प्रडक्टलाई लानु सक्थ्यो। तर सरकारले हामीले जानकारी पाउँदाखेरि इफ्कोलाई सिक्किमबाट खेद्यो। किन खेद्यो? अनि इफ्को गरेको इन्भेस्टमेन्ट उहाँले जम्मै सरकारले आफ्नो कब्जामा सरकारले लिएको छ अनि त्यो पनि फुल्ली फङ्सनल छैन, फुल्ली फङ्सनल चलाएको छैन। यो कुराहरू छ र अनेकौँ कुराहरू छ। सिक्किममा हेल्थ किन ठिक भएको छैन भन्ने कुरा थाहै छ कि पानी पिउनु दिँदैन सिक्किम सरकारले, उहाँहरूको अथराइज गरेको मान्छेको कम्पनीको मात्रै पानी पिउनु पाउने, अन्य पानी पिउनु पाउँदैन। अनेकौँ इस्युजहरू मुद्दाहरू छ। आउँदो दिनमा यो मुद्दाहरूमा आफ्नो विचारहरू राख्दै जानेछु अघि र समय धेरै गएको छ र यति भन्दै अर्को हप्ता पनि अन्य विषयहरूमा तपाईँहरू समक्ष आफ्नो विचारहरूलाई साझा गर्नेछु। र आज जति पनि मैले कुराहरू राखेको छु, विचार राखेको छु, तपाईँलाई सही लाग्छ, सिक्किमको हितमा छ भने सबैमा यो चर्चा गरिदिनुहोस्, सबैलाई भनिदिनुहोस् अघि। र कहीँ तपाईँको यो सिक्किमको हितमा छैन भने चाहिँ तपाईँले पनि आफ्नो तर्क हामीसँग राखिदिनुहोस् अघि। हामी डिबेटको लागि तयार छौँ, किनभने सिक्किमलाई अहित हुने कुराहरू सिक्किममा अगाडि आउनु हुँदैन, हामी त्यही चाहन्छौँ। हाम्रो कुराले सिक्किमलाई अहित हुन्छ भने हामीलाई करेक्सन गर्नुहोस्, तर खालि त्यो मुख छाड्नु मात्रै होइन, कुनै के भयो चोर्यो खायो कुनै के है, त्यो इलोजिकल कुराहरूलाई लिएर तपाईँले पनि समय नष्ट नगर्नुहोस् अघि। तपाईँलाई साँच्चै नै लजिकल वेमा लाग्छ कि मेरो कुरालाई सुने, सिटिजन एक्सन पार्टीको कुरा सुनेर होइन यिनीहरूले सिक्किमलाई बिगार्ने कुराहरू गर्दैछ, यसलाई त हामीले जनतालाई सचेत गर्नुपर्छ भन्ने ध्येय तपाईँलाई लाग्छ भने मेरो कुराहरू सुन्नुहोस्। तर खालि है कमेन्ट बक्समा आएर नराम्रो भन्नुपर्छ, एकदम उसलाई डिस्क्रेडिट गरिदिनुपर्छ उनीहरूको कुराहरू भनेर मात्रै तपाईँहरू चाहिँ दिनको हाजिरा मात्रै उठाउने चक्करमा आउनुभएको छ भने चाहिँ आफ्नो खुट्टामा तपाईँले आफै बन्चरो हानेको। र त्यसकारणले गर्दाखेरि आउनुहोस्, बातचित गरौँ अघि। तपाईँले मलाई डाइरेक्ट मेसेज गर्नुहोस्, तपाईँलाई उचित नलागेको कुराहरूमा म पनि क्ल्यारिफाई गर्छु र तपाईँको कुराहरू पनि म सुन्न पाऊँ। हामीले पनि सुन्यो भने हाम्रो पनि दिमाग खोलिन्छ, ज्ञान बढ्छ र हामी त ओपन छौँ हरेक कुरामा। यति भन्दै यहाँहरूसँग म आजको निम्ति बिदा लिन चाहन्छु। अर्को हप्ता फेरि भेट्नेछु। हवस्, धन्यवाद।